त्यहीँ अँगालो मारिदियो। ल्याक्सीलाई रिस उठ्यो फेरि अँगालो मारेर देखेर, किनकि अब भने त अब रोसिकाको र ल्याक्सीको नि रिलेसन बिग्रिन्छ कि यही रिलेसन यही पाराले हेर्नु त त्यहाँ
मेरो बहिनीको के गरेको?
ल्याक्सी फ्रस्ट्रेसनमा, ल्याक्सी फ्रस्ट्रेसनमा। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्छु the boss house round 18। अब आज चाहिँ म धेरै दिनपछि नयाँ स्टाइलमा रियाक्ट गर्दैछु, किनकि म अहिले रुममा छुइनँ, आफ्नो होटलमा छु पोखराको। म अन्नपूर्ण बेस क्याम्प जान गइरहेको छु, तपाईँहरूलाई भनेको थिएँ अस्ति पनि। अनि म 3-4 दिनको ट्रेकिङ हो नि त, अनि त्यहाँ हिमाल पहाड चढ्नुपर्ने हुन्छ, त्यसैको कारणले गर्दा टावरहरू आउँदैन र भिडियो पनि मैले रियाक्ट गर्न भ्याउँदिनँ। यो 18 चाहिँ मैले होटलमै बसेर रियाक्ट गरिरहेको हो, जसो तसो मिलाएर। तर तपाईँको त्यसपछि चाहिँ म सिमको टावर पनि नआउने ठाउँमा हुन्छु, त्यही भएर यो भिडियो बनाउन पोसिबल हुँदैन। स्वर पनि बसेको छ यहाँ पोखरा आएर अलिक रमाइलो गरेँ, चिसो चिसो धेरै खाइदिएको थिएँ, स्वर पनि बसेको छ हेर्नु। अनि भोलि बिहानै त मेरो ट्रेकिङ छ कि, अनि यो एयरपोर्ट लाएर रियाक्ट गरेको, त्यसको बाउको 3-4 चोटि मेरो कानमै अड्डिँदो रहेछ, 4 चोटि 5 चोटि झरिसक्यो हौ। जसरी भए पनि मैले 18 को रियाक्सन चाहिँ ल्याएको छु, मतलब अब हेर्नु होला, इन्जोय गर्नु होला। र त्यसपछि मेरो 19 र 20 को चाहिँ भिडियो ढिलो हुन्छ, आउनु चाहिँ म फुल भिडियो नै रियाक्ट गर्छु, तर ढिलो हुन्छ, किनकि भने त म पहाड चढ्दैछु। मेरो बहिनी आएकी थिए अस्ट्रेलियाबाट, 7 वर्षपछि आएकी, जमजम दाई भनेर कर गरी त्यसको मन पनि केही मारिदिनु त्यो सोचेँ, अनि त्यही भएर चाहिँ म जान तयार भएँ। फेरि मेरो लागि पनि मलाई जान मन थियो पहिलेदेखि नै, तर गएको थिइनँ, सो जान गइरहेको छु। त्यही कारणले प्लिज भिडियो चाहिँ ढिलो हुनेवाला छ, तर 18 को चाहिँ पार्ट 1 र पार्ट 2 टाइममा नै मैले बनाइसकेर अपलोड गरेर सेड्युलमा राखेर टाइमर हालिदिएर जान मिल्छ क्या, त्यसरी हालिदिएको छु। तपाईँले यो भिडियो हेर्दाखेरि म अन्नपूर्णको लागि निस्किसकेको हुनेछु। ल एनिवे गाइज, आजको लागि चाहिँ राउन्ड 18 मा के कस्तो नयाँ चिज हुन्छ हामी हेर्दै हेर्दै बात मारौँ। ओके, जोया लम्पसार परेकी छे, सरिन पागल फेरि के हो, कुकर बोकेर आयो त, कुकर फटाउनु लाग्यो अहिले। त्यही हो, अब त्यसले सबलाई उठाउँछ त्यो फटाएर। क्र्याक के न के त गर्छ यो क्र्याक।
को हो? अमर।
एक्सपेक्टेड। पागलले के गर्छ, यही गर्छ यार। त्यसै
ए तिम्रो बुढालाई हेर त, बाउ पस्यो।
यहाँ के हुँदैछ मलाई सबै थाहा छ।
कुछ भी यार, कुछ भी।
मेरो बुढा पहिला जान्छ, अब मैले सब देखिसकेँ। मेरो बुढी पनि पहिले जान्छ।
मेरो बुढी नि मैले जान्छ।
को त्यो मान्छे मलाई
कस्तो क्र्याक हो यो मान्छे यार।
ल त बौला हो क्या ल?
रमाइलो चाहिँ रमाइलो गराउँछ जे होस् सबैलाई, क्र्याकै सही।
ल साइको भयो क्या ल?
के भयो? गर न, फेरि गर न।
पछाडि ढाडमा लात थिएन नि भन्नु।
यो चाहिँ फेरि फेरि गर न फेरि गर न भन्दै चाहिँ।
यही हो सबै कुरा।
ए त चाहिँ त्यहाँ मोजो कहाँ दाइ?
मेरो बुढी बुढा पहिला जान्छ।
ल बुढा पहिले जान्छ रे।
नराम्रो हुनु लागेको छ,
एक त यो जोयाले छ नि यो सरिनलाई मन पराउँछु भन्दै थिए, अनि त्यो झ्याप्लेकै अगाडि गरी हात समाउन जान्छ गरी त्यसकै खाटमा सुत्न जान्छ, बिचरा कति चित्त दुख्छ होला है त्यो झ्याप्लेको। मलाई झ्याप्लेको साँच्ची माया लाग्छ भने।
मैले सबै देखिसकेँ।
टाउकोमा दिएर एकैचोटि बनाइदिन्छु।
झाँक्री चढेछ।
ए तिमीले के के डोज दियौ है बुढालाई?
खै।
ए सुगर ड्याडी, यसको नाम त हनुमान मुखे हो नि लेक्सी, थाहा छ? हे हनुमान मुखे,
ओइ के भयो?
ओए ओटे।
पानी लिएर,
मैले के भन्नु तँलाई भ्यागुती?
ओटे रे,
म भन्छु नि
ओटे।
एउटाले ओटे नाम राख्दा त अर्कोले
भ्यागुती
पानी ले न त।
भ्याएको थिएँ।
फर्सी हो ल।
यो घरमा बोक्सीको बास छ, थाहा छ तिमीहरूलाई?
बोक्साको चाहिँ छ यत्रो हुन्छ बोक्सीको।
बोक्सीको बास छ।
बोक्सीको होइन, यो हिजो ठोक्न पाएन त्यो खानेर।
बोक्सीको बात छ रे।
त कतै बोल्छस् बुढाको अगाडि त
यो जोया जे बोल्छ यार, हिजो राति ठोक्न पाएन त्यो कहाँबाट आउँछ यार यसलाई यति धेरै चाँडापन त्यो भनेको खै बन्द यार यो नयाँ।
के कतै बोल्छस्?
मलाई
तेरो अहिले म हेरे
हेर न के भयो,
मुस्कान कहाँ छ?
बोसो झार्छु बोसो।
यहाँ मुस्कान बसेर बस यहाँ।
पानी ल्याइदेऊ न।
सरी यार, मेरो बेइज्जत नगर न तिमी।
यहाँ ठुलो खाना बनाएको छैन?
हँ?
खाना कसैले बनाएको छैन आज?
आज छैन नि।
आँखामा के पऱ्यो यस्तो?
म पनि भर्खरै आएको किचनमा, थाहा नै छैन, नबनाएर चाहिँ खाइसक्यो कि। तिमीले खाना खाएको छैन
खास छैन? अह, हङ्ग्री।
कि भर्खर उठेको?
होइन, एकछिन पावर न्याप एकछिन त्यस्तै त्यस्तै भएन। अघि एकछिन उठाएको थिएँ, अन्त फेरि निदाइदिएको।
आजकल यो डक्टरले तर यो रबिनासँग बोल्ने बहाना खोजिरहेको लागिरहेछ मलाई, मतलब दिनदिनै केही न केही बहाना बनाएर बोल्न ट्राई गरिरहेको हुन्छ।
ठिक कहाँ हो कुकर
आएर न फेरि प्याचअप गर्न खोजे त होइन यसले, तर अब जस गलत डिसिजन नलियोस् मेरो लभमा परेर भनेर थिङ्सहरूलाई चाहिँ नर्मल गराउन खोजे जस्तो लाग्छ है मलाई यसले।
त देखेँ मैले। चामलहरू कहाँ छ?
I don't know. म त्यति किचनमा बस्दिनँ, मलाई आइडिया हुँदैन।
चामल ल्याएको छु।
अनि के कसो चलिरहेछ त?
मेरो
How's going your house now? Are you good?
खै अब त्यस्तै हो, तिमी छैनौ, त्यही यताउति
खालि रोसिकासँग फ्लर्ट गरेर देखेर हुन्छु, के हो पारा?
को म के गर्ने, मैले भने त अस्ति के गर्ने, कसरी कपअप गर्ने
Going to be a couple.
Couple खै सोचेको त छैन। You never know फ्युचरमा सोचेको छैन मैले अहिलेसम्म।
यी सोचे छैन डक्टरले अब।
भनिसक्यो।
भाडा छैन चामल हाल्ने। के भइसक्यो अरे?
रोसिकाले त मलाई त्यस्तै भन्दै थियो।
के चाहिँ हामी कपाल हो भनेर अस्ति तिम्रो अगाडि भनेको त त्यस्तो केही हामीले कपाल हुने कुरा भएको छ नि, त्यो फ्लर्ट गरिरहेछ उसले, इन्टेन्सन लिएको भन्ने
हुने हो। होइन, उसले मलाई एक्लै हुँदा भनेको थियो क्या,
के हामी कपाल भनेर।
एक्लै हुँदा चाहिँ डक्टर मेरो हो मलाई दिनु भनेको थिएँ।
हामी हुनु आँटेको, तपाईँको कारणले गर्दाखेरि अब हाम्रो रिलेसन नबिग्रियोस्, जे भयो भयो पास्टमा, बिर्सिदिनु टाइपको कुरा गर्दै थियो क्या। So I thought move on हुनु आँटेको हो कि
खोइ एम मुभ अन हुने नै हो
यो ब्रेकले ब्रेक अपै हो कि ब्रेक भनेर म कन्फ्युज भइरहेको छु।
होइन, ब्रेकअपै हो, छुटिसक्यो क्लियरली।
Okay, no problem, it happens.
अझै पनि बिचरा आश त रहेछ नि, मेरो ब्रेकअप हो कि ब्रेक हो नै म कन्फ्युज भइरहेको छु। डक्टरले 4-5 चोटि भनिसक्यो कि ब्रेकअप हो ब्रेकअप हो, त्यही पनि ब्रेकअप हो कि ब्रेक म कन्फ्युज छु कन्फ्युज छु कन्फ्युज छु। अब यस्तो गरेर केही काम छैन, डक्टरले छोडिसकेको हो, साइड लाग्दा हुन्छ। र रबिनाले आफूले आफूलाई इम्बेरेस गराउन मन छैन भने मलाई चाहिँ त्यस्तै लाग्छ।
थियो अब खै कोहीसँग पनि खासै त्यस्तो पार्टनरै त मलाई देख्दैन कोहीसँग, बरु सिङ्गलै भयो निस्क्यो भने ठिकै हुन्छ कि सोचेको मलाई
के छ त, के छ त? तर तिमी सिङ्गल बस्ने मान्छे त हो जस्तो मलाई लाग्दैन।
उहाँ। तर साँच्ची रियलमा नि यस्तो कि म सिङ्गल बस्छु, 5 वर्ष सिङ्गल बस्छु भनेर बस्छु होइन।
होइन यो जाँठा फेरि बौलाएर हेर्नु न यहाँ जात्रा छ भनेको।
झ्यातेको दुईटा बुढी रहेछ, सब थाहा भएको छ मलाई।
ए मासलाहरू केही गर्नु नसक्नेहरू, मैले आउँछु।
म्याग्नी
म्याग्निफिको हो।
लेक्सीको दुईटा बोयफ्रेन्ड छ, यहाँ सब मैले देखिसकेँ।
सरिनको नि, सरिनको, सरिनको सरिनको, सरिनको नि,
यो घरमा बोक्सी रहेछ क्या।
सरिनको ल
सरिनको भन त तिम्रो कति
ओ स्याबास, ओ यतिको गर्ने थियो पागल
ल ल साइको भएछ।
घर खाइको भयो।
गाइस,
के हो बिचरा छ्या? कपडा छ एक्स्ट्रा अर्को।
यतिको नगरी च्यात्दैन कि यसले।
आफ्नै बुढीलाई मतलब छैन। ल लेक्सीले त्यहाँ केयर गरिरहेछ के हो? ल ओए ओए
ओइ ओइ ओइ
मर्यो अब के हो, मर्यो सिद्धियो,
ओए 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 ओए
देखि के भएको भन्छु नि।
खतम, टाटा बाई बाई भयो।
ओए के भयो? ओए
ए सरिन के भयो? सास फेर्न गाह्रो भयो? All good?
म कहाँ छु?
तिमी लन्डनमा छौ, रुक है। खोल्देऊ यो टी-सर्ट।
लन्डनमा छौ तिमी रे, तिमी लन्डनमा छौ।
सास पनि गाह्रो भयो।
ए सरी,
अलिक सिधा बस, सिधा बस।
त्यो पानी नाकभित्र पस्यो होला कि त्यही भएर।
खोल्ने हो।
टी सर्ट खोल्नु, टी सर्ट खोल्नु।
ल अब एउटा बौलाउन पुग्यो, अब फेरि अर्को सुरु भयो। पाँचला पागलै पागल भरेको छ नि यार। अर्को काम हेर्नु न फेरि, किन काम हेर्छ अर्को
भूत चल्छ यहाँ।
पागल रहेछ यार, 101 पागलहरू छ यार।
के भयो? फेरि के भयो यसलाई चाहिँ?
उसलाई नि पानी हालिदिनु पर्छ।
के भन्ने होला।
सरी लुगा फेर, चिसो लाग्छ।
Somehow I end up in a relationship, यता केही नगरेर रिलेसनसिपमा आइहाल्छु क्या। हुन त मेरो त त्यो चार मात्रै गर्लफ्रेन्ड छ हिस्ट्रीमा। स्टिल
तर बोलीको पक्का चाहिँ तिमी पनि मान्छे होइन रहेछौ।
को म के कुराले चाहिँ
लास्ट टाइम तिमीले मलाई के भनेको थियो याद छ?
के भनेको थिएँ भन।
म लाइक अब चेन्ज गर्दिनँ, एकजना पार्टनर भएपछि उहीसँग हुन्छु इन्ड अफ the so, अब अनि सो बाहिर पनि लाइक एकजना बाहेक अरू त्यस्तो गर्दिनँ भन्ने टाइपको कुरा गरेको थियो।
गरेको थियो।
तर अब चाहिँ मलाई पनि थाहा छैन।
अब त कुरा
अब खोइ बस्ने भनेको सिनेरी खै तिमीलाई थाहा छ त के भयो हाम्रो बिचमा भन्ने।
It's not a big deal.
कहाँ राखौँ राखौँ भयो, के गरेँ गरेँ मैले तिमीसँग बोलेर ध्यानै कहाँ छ त। अब यस्तो हो
Sorry also, सरीले पनि नभने रहेछ, के भन्नु। You are not going to forgive me.
खै, अब यस्तो त्यति बेला जस्तो थियो अलिअलि कम्ती हुँदैछ, त्यति बेला जस्तो लागेको थियो। स्टिल not completely चाहिँ छैन, तर अलिअलि स्टिल त्यो बदर गरिरहेछ मलाई भनौँ न, त्यही कुराले अलिअलि
अनि फर्गिभ गर्न सक्छौ कि?
अहिले मलाई यस्तो भइरहेछ कि दुई मनले मैले राइट गरे हो, मैले राइट गरे होइन, ठिक गरे हो होइन भन्ने त्यो पोइन्ट अफ भ्यू नि छ। कसरी के भन्नु, के खेल्दा चाहिँ खेल्दा छ दिमागमा धेरै कुरा छ भनौँ न।
नाटक।
तर त्यही सोच्दैछु क्या डिसिजन के ठिक, मैले रविनालाई एउटा गल्ती गरेँ कि ओभर रियाक्ट गरेँ कि पछि फ्युचरमा के हुनुभन्दा अगाडि नै अहिले नै ठिक गरे हो कि के हो, थाहै भएन मलाई।
मैले त झन् पछिसम्मको लागि सोचेको थिएँ, एन्ड then अब यसरी ब्रेकअप हो, अनि अहिले मलाई टेन्सन हुन थाल्यो क्या।
मैले नि त्यही हो,
लास्टमा गएर म एक्लै भएँ कि, एक त पहिला पनि एक्लै थिएँ, अब बिचमा कसैको साथ पाए जस्तो भयो थियो, फेरि के भयो, जिस बात का डर था वही हुआ भने जस्तो।
म पनि त एक्लै छु।
तर तिम्रो ठाउँमा म भइदियो भए चाहिँ म माफ गरिदिन्थेँ।
यस्तो भन्नलाई एउटा पोइन्टबाट भन्न सजिलो छ, फेरि गाह्रो छ है।
होइन होइन, मैले माफ गरेको नै छु।
मन्दिपको एन्ट्री के भन्छ अब यो मन्दिप फेरि
माफ गरेको भने
अस्ति जोयासँग पनि तिमीले अब के के गर्दाखेरि पनि त मैले अब माइन्ड त गरेको थिइनँ नि त, अलिअलि माइन्ड गरेँ, तर पनि अब let it be, sometimes happen भनेर बुझेर गरे हो।
त्यो त हो, खाना छैन बनेको।
के?
अब तिमीले फर्गिभ गर्न सक्यो, मैले सकिनँ भन्ने क्या। मलाई पहिला मैले सुरुदेखि भनिरहेको छु कुरा, मलाई एउटा त्यो केटाको पोइन्ट भयो भने म सक्दै सक्दिनँ दिमागबाट निकाल्न, किन किन त्यसको त जे भयो भने हुन त ल मैले पनि त्यो टेस्ट गरेँ एउटै कुरा कति के भन्ने
होइन, त्यसको लागि त लाइक अब लभ गरेको भए, चिट गरेको भए छुट्टै कुरा हुन्छ नि त, त्यस्तो केही नै थिएन।
भन भन त्यस्तो केही नि।
त्यो सिचुएसन त्यस्तै थियो, मेरो माइन्ड चल्दै चलेन। अब मलाई अहिले यस्तो गर्यो, म जेलस बनाइदिन्छु भन्ने टाइपको फिल भयो, एन्ड then things happen.
मलाई त्यही कुराको डर लाग्छ। मलाई एउटा क्वालिटी सबसे मेरो पार्टनरमा नमान्नु पर्ने भने मैले हुन्छ नि त रिलेसनसिपमा जहिले पनि हुन्छ एकअर्कालाई हर्ट हुन्छ, केही न केहीले चित्त बुझ्नु झगडा हुन्छ। बट त्यति बेलामा के गर्छ भन्ने मलाई एकदम म्याटर गर्छ कि त्यो हाम्रो बिच कुराहरू नराम्रो भइरहेको बेलामा के हुन्छ भन्नेमा चाहिँ म्याटर्स टु मी के। अब त्यसमै अब तिमी जेलस गराउनुलाई अब ल सो कल्ड किस भनौँ न, ल सो कल्ड किस गर्छ भनेदेखि मलाई चित्तै बुझेन, पछि झगडा हुँदा के हुन्छ होला भने।
Proper kiss पनि थिएन, छोएको पनि थिएन यार।
यहाँ त त्यो सबैलाई हुन्छ क्या हो, पालै पालो। के भयो झ्यापट्टि?
यो बोलायो फेरि हेर्नु न त्यो सरिनको साक्ष्य पाइ, सरिन बौलाएर सिधै उसको पालि अब छैन पो गर्नुपर्छ यार।
ओ झ्याप पानी हाल्दैन नि त्यसलाई टाउकोबाट।
बियर हान्नु नि त्यसलाई। अनुहारमै ओभर एक्टिङ देखिरह यार। पाले पालो देउ त गर्ने नि हुन्छ। पहिला पहिला पो बाबुबाजे पढे लेखेका थिएनन्, गाउँभरि मान्छे सबै अनपढ गवार, मान्छे उल्लु बनाउनु कति नै टाइम लाग्थ्यो र 2 मिनटमा भूत लाग्यो भने भूत, बोक्सी भने बोक्सी। अब सब पढे लेखेका भइसके, यस्तो चलचित्र तत्तिकलाई थाहा हुन्छ कि हामीलाई यो एक्टिङ हो भनेर। अहिले भर सरिनलाई लागेको अरे, अनि सरिनबाट यसलाई सरेको अरे, बरु ल्याक्सीले ठिक पार्दै थियो। एक जार पानी सरिनलाई, एक जार यसलाई ठिक्क हुन्छ। हो स्याबास ल्याक्सी, एक खनाइदियो त्यसलाई,
सलिमले यहाँ खेल खेल्नेछ। सलिम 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 खतम हो, त्यसलाई भस्म गर्नुपर्छ।
अरे खनाउ खनाउ जाटालाई।
सलिम सलिम एकदम खतम मान्छे हो।
कहाँ त्यतिले पुग्छ, एक जारे खनाउ न, एक जारे।
त्यसले खेल खेलिरहेछ हामीसँग। ए त्यसले त्यो जाली जाली गरेको हो।
के हुन्छ? यिनीहरू के भएको भने नौटङ्कीहरू?
के खालको इन्टरनेसनल पागल रहेछ यार।
छ्या।
सलिमले त्यो ठिक गरेन। सलिमले तिमीलाई चलायो। सलिम अब त्यो भस्म हुन्छ। ए मुर्दा।
ए
के खालको पागल हो यार।
ओए ओए
ओभर एक्टिङ हेर्नु न त्यसको ओभर एक्टिङ।
सलिङ ठिक मान्छे होइन, त्यो दुईतिर त्यसले पासो ल्याइरहेछ।
त्यता पनि सर्न लाग्यो क्या।
ल ए यार, जङ्गलमा सुत्नेहरूलाई कहाँ यहाँ भिल्ला कि किल्लामा ल्याएर राखेको है डिरेक्टर सर। त्यो लभ सर्भाइभल भन्नेमा सबैलाई जङ्गलमा लगेर राख्नु भएको थियो, हो त्यहीँ राख्ने खालको छ नि त यिनीहरू त। किन हो र बिल्लामा यिनीहरूलाई के भन्ने?
मलाई थाहा छ तेरो को हो, तेरो बुढी भन्, तेरो बुढी को भन्।
तेरो बुढी को भनेर
यसलाई झापड हान्नुपर्छ अनि बल्ल निको हुन्छ।
के भएको?
यसलाई झापड हान्नुपर्छ।
मासले चाक देखाउनु चाहिँ कहिले नछोड्ने भयो। पनौती यस्तो चाक देख्यो कि पनौती लाग्छ यार, दुनियाँलाई चाक देखाउँदै हिँड्छ यार सुकेको त्यो पनि।
पानी पनि
ओए म कहाँ छु म?
लन्डनमा।
के भएको सरी तिमी किन साइको भएको?
खै ओए के हो यो? छ्या कसले पकाएको जस्तो पानी यार?
होसमा आएछ, होसमा आएछ।
मेरो टी सर्ट खै?
कपडा चेन्ज गर त।
तिमी चेन्ज गरेर आएको होइन?
होइन मेरो टी सर्ट खै भने के भएको यो?
तिमी आफैले खोले हो। तिमी चाहिँ किन
के भएको यो? छ्या के भएको ओए मुस्कान के भएको यहाँ?
गर्नु गरेर के भएको रे ल हेर्नु,
के भएको तिमी बौलाको?
2 मिनटसम्म के गरेँ भनेर आफैलाई थाहा नहुने पागलसँग कसरी जीवन बिताउने? मतलब मुस्कानले मुस्कानको घाँटी थिचेर चक्कुले रेड देला, अनि त्यसपछि पुलिस आएपछि ला के भएको के भएको के भएको भन्दैन। ल यस्तो मानसिक सन्तुलन घुमेकोसँग लभ गरेर जिन्दगी बिताउन सकिन्छ? तपाईँहरू आफै भन्नुहोस्। यसले गर्यो होला फन्नी वेको लागि गर्यो होला, मान्छे हँसाउन गर्यो होला, तर रियलमै आफूले के गर्यो आफूलाई थाहा नहुने मान्छेले भोलि तपाईँलाई 3 टुक्रा पारेर अनि पुलिस आएपछि ला मलाई त थाहा नै छैन भन्न थाल्यो भने साले जेल पनि जाँदैन, पागल खान जान्छ। गर्ने के? यस्तो पागलबाट दूर रहौँ, सावधान रहौँ, सतर्क रहौँ। यो मासलाई यो जिन्दगीमा पहिलोपटक लगाएको, किनकि हेडफोन लाएर गर्थेँ नि त मैले। झरेको झरे मेरो कानमा अड्डिँदो रहेछ कि, दिमाग ह्याङ भइसक्यो भनेको कसम भनेको। तर यहाँ छित्यो भने चाहिँ प्ले पछि हुँदो रहेछ, त्यति चाहिँ सजिलो रहेछ है।
इम्बेरेसिङ गर्ने कुरा मात्र गर्छौ क्या यार।
तेरो मोजा निकाल, तिम्रो मोजा निकाल।
साइको बनायो यार मलाई त।
भइसक्यो।
कहीँ कहाँ छ मेरो मोचै छैन।
मुस्कानको भोलि भएको अलिअलि इज्जत नि सरिनले गरेर जाने भयो।
उयो त तेरो खुट्टामा त यसलाई छारे रोग लागेको।
यस्तो साइको त छ
मोजा सुहाइदियो, मोजा सुहाइदियो अनि ऊ त्यसकै मोजा खोलेर सुहाइदियो र।
हो, छारे रोग लागेको हो यसलाई,
उसकै हो यो।
छारे रोग भन्छ हो।
ऊ कहाँ गयो?
हो छारे रोग लागेको।
म मेरो प्यान्ट खोइ यार,
लगाइरहेको त हौ।
अर्को प्यान्ट खोइ। के भएर मलाई पानी यस्तो भएको?
छारे रोग लागेको तिमीहरू दुइटालाई। छारे रोग लाग्छ।
दुईवटा छारे रोग, त्यो छारे रोग सर्व रोग हो त्यो सर्ने के मतलब शरीरलाई छारे रोग लागेको रहेछ, अनि यो झ्याप्लेलाई पनि सर्यो।
के भएको?
सर्व रोग हो भने चाहिँ त्यो ठिक्क हो ल।
त्यही त भन्नु, सोकल किस भने त मैले सोकल किस भने अब के हुन्छ भन्ने कुरा क्या।
तिम्रो ठाउँमा म भइदिएको भए तिमी अरू केटीसँग नाइट स्पेन्ड नै गरेर आएको भए पनि म तिमीलाई फर्गेट चाहिँ गरिदिन्थेँ।
त्यसो म सक्दिनँ त्यो
आम्मामामामामा
रिसाउँथ्यो होला, कराउँथ्यो होला केही टाइमको लागि, तर आफूले माया गरेको मान्छेलाई चाहिँ लाइक फर्गिभ गर्न सकिन्छ कि
म चाहिँ सक्दिनँ।
हो र
इफ राम्रो सोच्ने हो भने।
डक्टरले एक रात अर्कै केटीलाई बजार आए पनि माफ गरिदिन्थ्यो अरे रिसाएर। कहाँ पाइन्छ यस्तो गर्लफ्रेन्ड, कहाँ पाइन्छ? खोजी खोजी बनाउन तयार छु। आइया माया के भनेको यसले? माया, रियल माया गर्ने केटीले त्यो गर्न सक्छ र? एक रात सक्छ होइन? सक्छ सक्दैन मलाई बुझाइदिनु प्लिज, किनकि मैले यो बुझेको छैन। अब यो रबिनाको माया कस्तो खालको माया हो, अब I don't know, त्यस्तो माया नै हुनसक्छ नि त, मैले त्यो भोगेपछि मलाई थाहा हुनसक्छ। ल एनिवे,
हरेक कुरा म माफ गरिदिन्छु कि जब, तर एउटा रिजन केटा भन्ने म चाहिँ सक्दिनँ है, सक्नु सक्दिनँ।
लाइक त्यत्रो ठुलो गल्ती नै हो जस्तो चाहिँ मलाई लाग्दैन क्या। जस्ट तिमीलाई एउटा बहाना चाहिएको थियो छुट्टिनको लागि,
मलाई बहाना चाहिएको हो, म यति होइन रबिना मलाई अरू नै कोहीसँग जानु छ म जान्छु भन्दैछु क्या।
त्यही भयो जस्तो लाग्यो
मन्दीप चाहिँ एक घन्टादेखि त्यो साइडमा किन उभिरहेको थियो? के बोलेको पनि छैन, त्यत्तिकै त्यसै सिन हेरेर बसेको छ यार एक घन्टादेखि फ्रीमा।
क्या मलाई चाहिँ।
एउटा कुरा भन न, न हाम्रो बिहे भएको छैन, मैले तिमीलाई त्यो रिजन पनि दिनुपर्छ लाग्दैन क्या मलाई। मैले सिधै भनेर तिमीलाई होइन कि मलाई अब तिमीसँग त्यस्तो फिल भएन, अब त्यस्तो त्यो लभै खालको हुन्छ नि, बिहे नै खालको जस्तो लागेन, अहिले नै हाम्रो त्यस्तो केही भएको थिएन, सो let's end it, अहिले म अरू नै पार्टनर खोज्छु भनेर भन्न सक्दैन मलाई, फेरि मलाई गाह्रो हुन्छ लाग्यो भन्नलाई। म भनिदिन्छु कि मलाई सानो कुराले हर्ट भएको छ, मेरो लागि त्यो ट्रिगर हो, मैले भनिसकेँ त मेरो हिस्ट्रीमा यस्तो कुराहरू भएको थियो जुनले गर्दा एकदमै ट्रिगर हुन्छु म केटाको पोइन्टले भनेर भने त।
तर लाइक तिमीले पनि त मलाई प्र्याङ्क गर्यो, किस गर्यो, यो कुरा त म पनि त हर्ट थिएँ होला त होइन र? तिमीले त मलाई हर्ट गर्न पायो, मैले चाहिँ तिमीलाई अब हर्ट गर्दा तिमीले अर्को रेस्पोन्स गर्यौ कि अब के भन्नु।
त मैले हर्ट गरेँ न मुस्कानसँग मेरो केही थियो न केही हो, मैले खालि कस्तो हुन्छ फिल के गर्छ पहिला भन्नु।
मलाई कसरी थाहा हुन्छ भन न, तिमीले अलरेडी फ्लर्ट गरिरहेको थियौ उसँग, अनि त्यो फ्लर्ट गरिदिएको देख्दाखेरि आफ्नो मान्छे अरूसँग कस्तो फिल हुन्छ सोच न आफैले।
त्यो त मैले बुझेँ ल हुन्छ, एट the same टाइम
मान्छे तिमीलाई के लाग्छ भन त, लाइक जुन हाम्रो यो सिचुएसन छ नि, उसको ठाउँमा तिमी भइदिए के गर्थ्यौ?
मन्दिपलाई स्टोरी थाहा छ
उसको पोइन्ट अफ भ्यूबाट पनि मलाई एकचोटि जान्न मन लाग्यो क्या।
मन्दिरले के गर्थ्यो?
न, सुन्नु भन नि त, सुन्नु न त ठिक छ।
तिमी र म रिलेसनमा छौ, तिमीले अब लाइक अरू कोही केटीसँग लाइक म रिलेसनमा छु भनेर तिमीले मलाई लोयलिटी ट्रस्ट, I mean trust गर्यौ, के भन्छ त्यसलाई, टेस्ट गर्यौ होइन?
त्यस
अनि त्यस पछाडि अल अफ सडन मैले जेलस बनाउनको लागि उसलाई किस गरे जस्तो प्रिटेन्ड गरेँ, तर मैले उसलाई किस पनि गरेको छैन है।
उसलाई भनेको सरिनलाई भनेको
अब यो कुराले गर्दाखेरि अब ब्रेकअपै गर्नुपर्ने कारण छ जस्तो त मलाई लाग्दैन। अब तिमी चाहिँ उसको ठाउँमा भइदिए के गर्थ्यौ? अब ब्रेकअपै दिन्थ्यौ कि होइन एकचोटिको लागि भनेर अब फर्गिभ गर्थ्यौ त? What do you think?
बस मैले एकचोटिको लागि अब माफ पनि दिन सक्छु, किनभने किन होइन माफी किन त्यही त मैले आफूले माया गरेको मान्छेलाई एकचोटि अब होला सायद होइन, आँखाले देखेको कुराहरू पनि सबै प्रायः सही सत्य त हुँदैन।
होइन स्योर भन न, किनभने आफूले माया गरेको मान्छे हो नि त।
अब तिमीले भने जस्तै अब किसै गरेको थिएन भन्ने कुरामा पनि भर पर्छ होइन। किनभने एकचोटि चाहिँ मैले चान्स दिन सक्छु उसलाई, किनभने अब मायामा सधैँ किनभने टुटाउनु भन्दा जुटाउनु राम्रो हो नि त रिलेसन भनेको होइन। त अफकोर्स म चाहिँ एकचोटि भयो भने चान्स दिन्थेँ। अब खोइ हाम्रो डक्टरलाई
के त अरूको कन्डिसनमा चान्स दिन्थे, माफ गरिदिन्थे भन्न सजिलो छ क्या। मन्दिपले बिहे गरेपछि त्यसको बुढीले अर्कै केटालाई मुख गाडेको नदेखुन्जेलसम्म त अरूलाई यसले भन्न सक्छ माफ गरिदिन्थे, माफ गरिदिन्थे। यसको बुढीले रियलमै उयो अरू केटालाई झगडा परेको एक घन्टामा यसले देख्ने गरी मुख गाडोस्, त्यो दिन थाहा हुन्छ माफ गरिदिन्छ कि साफ गरिदिन्छ भनेर। हामीलाई त आएन केटाले मायामा के के गर्छन्। आफ्नो बुढीले अर्को केटालाई छुँदा त रिसाउँछन् केटाहरू, चुम्मै हानेर मुख गाड्न गएपछि चाहिँ जसले पनि छोडिदिन्छ। रबिनाले भने चाहिँ किस गरेको छैन भनेर, तर गर्न गयो कि त हो नि, भएको होस् नभएको होस् हामीले देखेको त त्यही हो। अब रबिना गलत, डाक्टर सही भन्न खोजे होइन, तर त्यो कन्डिसनमा अब त्यो डाक्टरसँग त्यो ब्रेकअप दिने रिजन पनि होइन, बट मुख गाड्न कोसिस त गरे हो नि, शरीर पो हट्या हो त, शरीर नहट्या भए त के हुन्थ्यो के हुन्थ्यो नि यार। मैले देखे अनुसार चाहिँ गर्न गएको हो, शरीरले छ्या उज्जा भनेर ढकालेको। अब किस भए पनि नभए पनि गर्न कोसिस गरे चाहिँ हो, त्यहाँ रङ छ।
के भएको हो होइन एक्ज्याक्टली, अब त्यही नै हो, म चाहिँ त्यो भन्छु क्या।
एक मनले त मलाई यस्तो पनि लाग्यो कि सानै कुराले त यस्तो उसलाई यस्तो ट्रिगर हान्दो रहेछ, यस्तो रिसाउँदो रहेछ, झन् भोलि पर्सि रिलेसनमा झगडा त अभियसली भइहाल्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कुराले भइरहेको हुन्छ भनेपछि त अघि बढ्न धेरै गाह्रो रहेछ।
होइन रिलेसन यस्तो हो क्या, जुनै पनि रिलेसनमा झगडा भन्ने हुन्छ होइन, चाहे केटाले होस् चाहे केटीले होस् चिट गर्छन्, नगर्ने पनि होइन।
चिट गरेको छैन कि
होइन यहाँ सुन न, गर्छन् क्या, नगर्ने होइन नि त, नगर्नेले गर्दैनन् होइन, तर गर्नेले गर्छ नि त।
हाम्रोमा छैन भन,
र अफकोर्स म चाहिँ के भन्छु, एकचोटि चाहिँ म चान्स दिन्थेँ अब डक्टरले चाहिँ, I mean अब सायद अब डक्टरको भनौँ न, डक्टर अब फरक मान्छे होला
त्यो लागि
आफ्नो आफ्नो सोच हुन्छ।
होइन, त्यही त
सोच्छु भने तिमीले जुन भन्यो नि पार्टनरले चिट गरे नि फर्केछ, म चाहिँ सक्दिनँ। तिमीले पनि भन्यो जुन पार्टनरले चिट गर्यो, म सक्दै सक्दिनँ। आफूले मन पराएको मान्छे, तिमीले भन्छौ नि क्या, आफूले मन पराएको मान्छेसँग कोही बोल्यो कसैले हेऱ्यो भने त रिस उठ्छ भनेदेखि कोहीसँग गएर एउटा रात बिताएर यस्तो गरेर बसेको मान्छेलाई फेरि त्यो वेमा कहिले पनि हेर्न सकिँदैन क्या, मलाई त लाग्छ।
होइन, रात बिताउनु भनेको फरक हो होइन। रात बिताउनु भनेको त धेरै कुराहरूको अब भनौँ न, अब आफूले केही सहन नसक्ने रात भनेको त अरूको ओछ्यानमा सुत्नुलाई रात भनिन्छ नि त होइन।
चिट भनेको त्यो त हो नि।
त त्योसम्मको वेमा नगएर अब जस्तै अब नर्मली कुराहरूलाई त एक्सेप्ट गर्न सकिन्छ नि त हामीले पनि, अफकोर्स सकिँदैन र त्यहाँसम्म चाहिँ म पनि भन्छु कि एकचोटिको लागि
के हो यो कानबाट झिक्यो भने बज्दैन, त्यस्तो सिस्टम हो र यो।
चान्स दिन्छु उसलाई पनि
जिन्दगीमा पहिलोचोटि एयरपोर्ट चलाएको।
नेट पो स्लो भयो हो।
बुझोस्, उसले पनि मलाई बुझ्न सकोस्, भोलिको दिनमा उसलाई पनि रिग्रेट होस् न, मैले किन यस्तो गरेँ मेरो लाइफ पार्टनरलाई चाहिँ भन्ने उसमा पनि फिल होस् भन्ने चाहिँ म दिन चाहन्छु क्या।
मैले पाइनँ कि ए मैले यसो गर्दाखेरि उसलाई हर्ट हुँदो रहेछ, अब नेक्स्ट टाइम चाहिँ म यो गल्ती दोहोऱ्याउँदिनँ भनेर मैले त्यो चाहिँ चान्स पाइनँ क्या। लाइक एकैचोटि तिमीले यसो गर्यो मन परेन सक्यो ब्रेकअप, त्यस्तो टाइपको भयो क्या।
हो, त्यही गरेको थियो।
ठिक छ, ठिक छ, डक्टरले छोडिदिइसक्यो, अब फिर्ता आउनेवाला छैन।
ट्रिगर भइहाल्छु भन्ने हो।
हुन्छ कि it doesn't mean that कि अब झगडा पर्ने बित्तिकै ब्रेकअप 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 त्यो होइन नि त। एउटै कुरा भन्दा भन्दा म थाकिसकेँ, खालि किस गर्यो किस गर्यो।
भनेपछि अहिले रबिना पनि अनि डक्टर पनि सिङ्गल नै हो होइन?
हामी सिङ्गल सेक्सनमा छ, single.
But he started flirting with other girls. तर मैले
गएको एक दिनमै।
अब ब्रेकअप भएको कति टाइम पनि भएको छैन, यहाँ आएकै दिन सिङ्गलको रुममा आएकै दिन he started flirting के अब यसलाई म के सोचौँ के भनौँ त्यो।
यति धेरै ट्रु लभ रहेछ कि, यति धेरै ट्रु लभ रहेछ कि आफू चाहिँ ब्रेकअप भएको एकै दिनमा ऊ किचनमा 1 बजीसम्म रोसिकासँग बोलेर बसेछ। उसको बुढी चाहिँ उसले ऊ अर्कैसँग लाग्यो भनेर प्र्याङ्क गर्यो नि त उसले त, मलाई त यो केटी मन पऱ्यो तिमी क्यान्सल भन्थ्यो। तब उसको गर्लफ्रेन्ड रिसाउँदा उसलाई केटी चिटर लाग्यो, मुख्य अगाडि केस गर्दा नि। किनकि चिट गरेको भए त अब रबिनाले चिट गरेको भनेको त सरिनसँग छुट्टै बाहिर होटलमा गएर बुक गरेर गएकी भए पो चिटिङ, यसकै अगाडि यसलाई देखाउन गरेकी हो नि त, आँखै अगाडि गरेकी हो नि त। त्यो चाहिँ राम्रो फिल भएन उसलाई। कसरी ब्रेकअप दिउँ भन्नुभएको थियो, ब्रेकअप दिइहाल्यो। अनि त्यही दिन 12 बजीसम्म किचनमा रोसिकासँग बोल्दै बसेको थियो अरे, के के बोलेको नि, के हो के हो, अब हामीलाई नि के थाहा, हामी त्यहाँ छैनौँ, हामीले जे सुन्यो त्यही भन्ने त हो नि।
मेरै आँखा अगाडि कहिले सबिना कहिले रोसिका
बुझ्ने कुरा।
योले बङ्गाइदिएछ यार, कस्तो हालेको। ओए ज्यापु के भयो?
के भयो ज्याप?
के भयो?
साइको बनाउँछ यिनीहरूले बिहान बिहानै।
के भयो?
किन कराएको?
म कराएको थिएँ र?
ज्यापले फेरि हेर्नु न त्यहाँनिर कपाल काटेर पुरै अर्कै देखेछ है, ह्यान्डसम ह्यान्डसम देखेछ।
जोया, योसँग बिहे नगरे छारे रोग लागेको रहेछ।
खै फिस काटेको छैन?
होइन, जुत्ता सुँगाएर मात्रै ठिक होस् आइहाल्यो।
के हो अहिले दिउँसै हल्नु बनाइकि क्या हो, त नाङ्गै रहेछ त।
नाङ्गै हुन्छ फेरि यहाँ यत्रो केटा छन् केटी छन्, त्यो शरीरलाई इज्जत कस्तो नभएको हो प्यारो।
के बोले?
रेप गर्नलाई हाम्रो ठाउँ पनि हुनु पर्यो नि।
त्यही त, केले गर्नु हामी?
खै नि?
होइन, के भएको के?
ए सक्स खोल त्यो ज्यापु।
नाठेन नै हुनु।
म आफै बिच बाटोमा आएर।
मैले मात्र बाँचेको त झनै मरेको थिइस्।
किन बचाइस् मलाई? त्यो हातबाट बाँचेको त मोटे ठिक।
जा मर्दैछु झन्डी।
खोइ डोरीले।
जुत्ता सुँगाइदिन पर्ने रहेछ।
भर्खरै के भएको थियो यहाँ?
जुत्ता लिएर सुन।
यो त के हो, छ्या पानी नि पानी हिलो हिलो के हो यो? ल सब लुगा भिजाइरहेछु मेरो त यार।
नौटङ्कीहरूले।
न सुत्न दिन्छ न उठ्न दिन्छ यार।
खै यस्तो सिनो जस्तो बनाएर बनाइरहेछ। केले बुझ्नु यार यहाँ?
यिनीहरूसँग बस्दा साइको हुन्छ।
तँसँग बस्दा चाहिँ अब म साइको हुन लागिसकेँ। क्या हो?
यो तेरो मायाको यो डोज कम भएको हो कि त्यो भएर यस्तो भयो होला।
अर्को भ्यागु त उफ्रिन्छ उफ्रिन्छ, एउटा करेन्ट लाग्यो जस्तो गर्छ।
ए झन्डै मार्यो यार।
उसलाई फेरि कतिखेर जोया लड्छ पक्रिम भनेर उभिरहेको रहेछ। हात त यो गयो त।
म उभिरहेको थिएँ नि त त्यहाँ होइन?
काट्यो कम त भन्छ यसले मेरो, उता बसेर कुरा काटिराखेको हुन्छ।
के भएको हो त्यसलाई?
यो भ्यागु चाहिँ किन बिचमा पक्क बोले? भ्यागुती।
सरिन पो भ्याएको त रहेछ त, ऊ कहाँ भ्याएको?
त्यो हनुमानमुखी हो त्यो। ओ आफै बस्नु आफै हाँस्छ। हनुमानमुखी भन्ने बित्तिकै हाँस्छ भने एउटा इज्जत हुन्छ नि एउटा बुढोलाई गर्नुपर्ने।
हाँस्छ हाँस्छ त के गर्नु, हाँस्नु
ल नाम ठिक्क दिएको हो किन? हनुमान जस्तो फुल्लिन्छ होइन, हनुमानमुखी राखिदिएको।
हुने चाहिँ हो।
पातली मेरो ढाड दुखिरहेको छ, चित्दैन।
ओइ के ओइ जोया पोचा लगा यहाँ।
खिच्दै भनेको
चिच्दै भने त देखि मेरो आन्ता भुँडी बाहिर आउँदैन।
त्यही भनेको त। मैले त मजाले पातली ढाड दुखिरहेको छ आएर एकचोटि थिच्दै होइन क्या, थिको ठाउँमा त्यो अर्कै वर्ड सुनि त्यसले त्यही बोले हो कि के हो अब साला जानी जानी यसले छाडा बोल्छ। यो दुइटै बुढाबुढी नै त्यस्तै त्यस्तै छन्, म ट्रस्ट गर्नु नि गाह्रो छ यिनीहरूको त।
के भएको यार यहाँ सबै
तिमी के भएको? यस्तो भएको तिमी ल्याउनु त यो।
अर्को जाठो लुगा लगाइकन हिँडेको होला।
लिएर आयो तिमीले एक्कासी।
के भएको मलाई?
ल यहाँ म चिप्लिन्छु होला।
पागल साला हिँडिरहेको केटी छ वरिपरि।
ए नचलाउन के भएको?
के भाइ यस्तो भयो?
अनि तँलाई चढ्ला नि।
ए तर ठ्याक्कै त्यो स्कुलको पालिने पालिने छुट्टी हुँदा टिङ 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 घन्टी बजाउँछ नि, त्यस्तै पालिने।
ओ त्यो पाले।
त्यो त माले माले त्यो त।
यहाँ भएको चाहिँ के हो के?
तिमीलाई बौसी चढेको रे। सरी, बौसी होइन देउता चढेको के चढेको थाहा भएन। तिमी आफैले आफूलाई चढे हो कि थाहा छैन।
खै मलाई यहाँ के भइरहेको थियो? यहाँ के न के छ जस्तो
मलाई नि क्या टाउको दुखिरहेको छ अहिले त, के भयो अरे?
टाउको भारी के न के छ क्या यहाँनिर, एकदम त्यस्तै भइरहेको छ क्या मलाई। हिजोबाट त्यस्तो फिल भइरहेको छ।
आइज न टाउको चिप्ले। म यहाँ गाह्रो भयो।
भूतहरू पनि तिमीहरूसँग डराउँछ क्या, यहाँ हुनै सक्दैन।
तपाईँको मुख हेऱ्यो त भूत लाग्छ है फेरि।
मेरो हेऱ्यो भने चाहिँ लाग्छ।
के भएको?
साइको बनायो यार यिनीहरूले बिहान।
म त यहीँ खुसी जस्तो लाग्यो।
राम्रोसँग बस्नु त। के बसेको कस्तो काखमा बसे? राम्रोसँग बस्नु।
तेरो जोया मेरो भइसक्यो अब।
ल मालिस गर।
ए हान्नुपर्छ थ्रिसम रे हेर्नु।
ओए सरी।
यो जोया जस्तो गर्लफ्रेन्ड चाहिँ चाहियो क्या यार। आफ्नो बोयफ्रेन्डलाई अर्कै केटीसँग सुताएर हान्नुपर्छ थ्रिसम। अब रेडी भने जस्तो। जस भगवान्ले सबै केटाहरूलाई यस्तो गर्लफ्रेन्ड दिउन्, किनकि मलाई थाहा छ सबै केटाहरू जति सोझो सोझो बन्न खोजे पनि यो सबै केटाहरूको फ्यान्टेसी त्यस्तै त्यस्तै हुन्छ। त्यो झ्याप्ले त थ्रिसम हान्छु भन्दै बसिरहेको थियो, झ्याप्ले त त्यो अर्को के अरे भ्यातलुङ्गे, अनि बिचरा त्यो झ्याप्लेको चाहिँ डिजायर हुँदैन, स्योर हुन्छ नि, भन्न मात्रै नसक्यो। अब जोया रेडी छ। भर्जिन नै एक नम्बरको बोकिनीसँग फुट्यो कि यो के अरे झ्याप्लेको बिचरालाई रिग्रेट भइरह होला। फर्स्टचोटिमै कस्तो केटी पऱ्यो मलाई भनेर भनिरहेछ, भन्न पनि कस्तो केटी पऱ्यो मलाई।
पुछ न तिमीले त हो नि।
के उल्टो
पङ्खा बालौँ न यार, गरम भयो।
उल्टो हानेर आउँछ कि छोड न।
तिमीले भने जस्तो
होइन, अफकोर्स त यस्तो हो रविना, यस्तो हो क्या, अब डक्टर पनि जान सक्छ भने तिमी पनि त जान सक्छौ नि होइन? अफकोर्स कसैको लागि जान सक्छौ नि त। अब डक्टर अरूको होइन, डक्टर अरू कसैको लागि जान्छ भने तिमी पनि हिँड नि त।
जान सकिन्छ, मुभ अन हुन सकिन्छ, but it's not that easy. मुखले भनेको जसरी जानको लागि त फिलिङ्स पनि त हुनु पर्यो नि त होइन र? जो मान्छेमा फिलिङ्सै छैन भने उसँग रिलेसनमा बसेर उसको
रविना पनि आइफी गर्दै आउँदै फेरि
टाइम बर्बाद गर्नु हो नि त। मेन भनेको फिलिङ्स हुनु पर्यो, माया हुनु पर्यो क्या। यतिकै त रिलेसनसिपमा बसेर हुँदैन नि त। मेरो चाहिँ भनाइ
भात पकाऊ, सब्जी पकाऊ, कसले पकाउनु?
सबैजनासँग अब
मैले सब्जी पकाउनु भर्खर राखेको।
अब त्यहाँ मध्ये यत्रो केटाहरू थियो, त्यो मध्येभरिमा मलाई मन परेको, माया लागेको, अब love at first sight like देख्ने बित्तिकै मन परेको, एट्र्याक्ट भएको म उहीसँग हो। अनि झन् बोलीचाली भएपछि माया बसेकै हो क्या। तर यति चाँडोसम्म त टुट्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। इभन लाइक 10 लाइक 10जना मान्छेमा अब भोट गऱ्यो भने पनि लाइक 9जनाले चाहिँ त्यही नै भन्छ क्या, फर्गिभ गरेर अगाडि चाहिँ बढ, एक चान्स चाहिँ देऊ नै भन्छ क्या।
एक चान्स चाहिँ दिँदा हुन्थ्यो, त्यो म पनि भन्छु यार।
मलाई तर अरू
ब्रेकअपै गर्ने रिजन चाहिँ थिएन।
तँलाई के लाग्छ?
1-2-1 बजिसक्यो यार, म नभए मलाई त यहाँ खाना पकाउनु मात्र ल्याएको, तिमीहरू यहाँ
किनकि हो नि सरिनसँग अर्कै होटलमा पक्रेको भए चाहिँ ब्रेकअप गर्ने रिजन थियो। उसकै आँखा अगाडि जाँठा म मेरो चित्त दुखाउँदा यसको पनि चित्त दुखाइदिन्छु भन्दा गरेकोमा चाहिँ ब्रेकअप दिनु मिल्ने खालकै कुरा हो। अब त अब डक्टरको इच्छा हो, उसको जिन्दगीमा के गर्ने के नगर्ने हामीले भन्न मिल्दैन। हामीले हेरेर के सही के गलत मात्रै बोल्ने हो। रेकर्ड त भइरहेको नि जिन्दगीमा यस्तरी गरेको छु, कहिले नगरेको काम यदि रेकर्ड भएर हिँड्छ भने त लौडे लग गयो हुन्छ नि त, फेरि ल रेकर्ड भइरहेको रहेछ।
तर पकाएर खानु पनि भन्छ नि, खाना कस्तो कुरा गर्दैछ।
1 बजिसक्यो, 1 बजिसक्यो, म यहाँ खाना पकाउनु मात्रै आएको होइन, यहाँ लभ पनि गर्न आएको।
सुन्न मेरो कुरा।
आइरहेको छ, एटलिस्ट एकजना
बिचरा हाम्रो ब्रेकअप भएको ठिक लाग्यो भनेर आफ्नो ब्रेकअपको बारेमा सुन्नु नखोजेको थिएँ। सल्लाहको दुनियाँ अर्कै छ, ऊ कहाँ कहाँ तरकारी किचन अचार पुगेन
केही पनि गरेको
आगो बलेन भन्दै बसेको थियो यार।
म भर्खर उठेर आएको छु।
के खालको केटी छ?
एकछिन सुतेको उठेर भर्खरै मैले पस्क्यो खाना सब्जी। अब हामी कुरामा बिजी भएर सब्जी पनि बनाउनु रहेछ।
बस्यो मजाले मलाई लागेको छ कि यहाँ खाना पकाउनु मात्रै ल्यायो क्या हो, कस्तो अचम्म लाग्छ हौ मलाई त।
लभ गर्न छ त तिम्रो लागि अन्त हाम्रो लम्बु भाइ।
त्यो चाहिँ लम्बु
शिवराज, शिवराज।
स्ट्रेट आएको चितवन।
पनि गर्न ल्यायो, खाना त चाहिन्छ नि खान त चाहियो नि होइन, खान त चाहियो नि डक्टर।
के डऱ्यो त्यहाँ?
होइन, तिमीलाई थाहा होला नि, तिमीले बसाएको होइन।
तलको पानीको हो, मैले बसा हो,
डक्टरले बसालिरहेको म होइन कहाँ हो?
डक्टरले मात्रै होइन, डक्टर हामी यहाँ त डक्टर मात्र
त्यो तलपट्टिको स्मेल हो।
यहाँ कति सिरियस लाइक लभको कुरा भइरहेको थियो, ब्रेकअप भएर मतलब प्याचअप हुने खालको कुरा भइरहेको थियो। त्यो सलिना आएर कुरै बिगारिदियो आफ्नै दुनियाँ कि क्या त्यो मा झ्याक्ने कसम जिन्दगीमा यो ओरिजिनल रे ओरिजिनल मेरो होइन कि बहिनीको अस्ट्रेलियाबाट ल्याएको ओरिजिनल म्यासल कानमै नअड्ने ओरिजिनल जति ओरिजिनल भयो भने के गर्नु, बरु मेरो 300को हेडफोन ल्याएर ढ्याप्प टालेपछि झर्दै झर्दै नै कतिखेर हेडफोन झर्छ र समातौला भन्दै कानमा हात राखेर रियाक्ट गर्नु परेको छ मासला दिमागको दैजी दज्जी। एक त कम्फर्टेबल्ली त्यस्तो मजाले कुर्सीमा बसेर रियाक्ट गर्ने, बत्ती सत्ती लाइट साइट यहाँ अनुहार पनि नदेखिने लाइटमा रियाक्ट गर्नु परेको छ, त्यसमाथि माछालाई यो इयरफोन एयरपड खसेर माछालाई हैरान दिमाग। ठिकै छ, गर्नै पऱ्यो यार, पेसाको लिए क्या क्या कुछ नहीं करना पर्ता।
कुन
भाँडाको स्मेल आउँदैन
अघिदेखि सुनेको छु है, हेरेको छु, खाना बनाएको छ, के हो कस्तो छ,
खोइ बास्ना के हो यो? छाला छाला बाना छाला छाला बनाएको बास्ना होइन।
के के हात राखेको छ त्यहाँ? चामल राखेको मैले
कि त्यसको पछाडि केही टाँसियो प्लास्टिकहरू?
त्यस्तै
तलतिर के छ हेर त, बेसमा के छ हेर त,
एउटालाई फेरि ग्यासबाट छाला बनायो अरे,
कुकर उठाउन
दबाई गरेर मात्र भएन, पेट भर्नु पऱ्यो नि माया।
तिमीले के
छाला गनाउने चिज नसुँगेको 40 वर्ष भयो होला, ए मतलब 40 वर्ष त्यो भएको छैन, 20-22 वर्ष यो भयो भनेपछि जे 7-8 वर्ष भयो होला छाला नसुँगेको, ग्यासबाट पनि छाला गनाउनु थाल्यो।
चाहन्छौ?
के छ के चाहन्छ
लाइक अब लाइक यो इन्डै हो,
यस
भन्छ कि अस्ति नै एन्डे
प्याचअप हुने चान्स पनि छैन।
खोइ देख्दिनँ म फिलहाल, अहिले चाहिँ देख्दिनँ म। अस्तिदेखि त्यही भन्छ कि कुरा
अहिलेलाई होइन क्या, अहिलेलाई होइन कि मैले पछिसम्म त्यसो भए म मुभ अन गर्दा भयो।
हुँदैन हुँदैन।
होइन, चाहिन्छ त, त्यो लागि त चाहिन्छ बेकार हो। अब डक्टर नै छ भन्ने छैन, अरू पनि छन् नि होइन, डक्टर मात्रै हुनुहुन्छ भन्ने छैन नि, होइन त डक्टर साहब, अरू पनि छन् नि,
हो धेरै छ नि।
कति सजिलो छ क्या भन्नलाई, तिमीहरूलाई कति सजिलो छ,
धेरै छन्। अब के गर्छस् त, भनिसक्नुभयो, अब के गर्ने, के छ र भन्नु, उपाय के छ लास्ट अप्सन?
जस रविना चाहिँ मुभ अन हुन सकेको छैन यहाँबाट, त्यही त बुझिन्छ।
तिमीहरूलाई नपरिकन भन्न सजिलो हुन्छ मेरो ठाउँमा बसेर
होइन, खास
डक्टरलाई मरिकाटे नि त्यहाँ फर्केर जानु छैन पुरा रिलेसनसिपमा, रविनालाई चाहिँ अब फर्किन्छ कि भन्ने आश क्या, अब त्यो आश नमारे हुन्छ मारे हुन्छ। डक्टरले न त छोड्दै छोड्दैन थियो नि त्यो। रविनाको ठाउँमा यसलाई डक्टरलाई रियलमै मन परेको केटी यदि हुन्थ्यो भने यति सानो रिजनमा यसले ब्रेकअप दिँदैन थियो। केटाहरूले केटीले जे गरे नि ब्रेकअप दिन्छन्, तर केटाले त्यो केटीलाई भित्रदेखि चाहेको हुनु पऱ्यो, चाहेको थिएन, मैले भनेको थिएँ नि कस्तो लाग्यो।
त पनि माया खोज्न आएको है, अब एउटा भएन भने अर्को अप्सन त निकाल्नु पऱ्यो नि।
ऊ भएको भए थाहा हुन्थ्यो।
यो भात पाकेन यो ग्यासमा भने डक्टर, यो ग्यासमा पाकेन भने यो त अब भोक लागेको छ नि, भात त चाहियो, यो त खोल्नु पऱ्यो, खोल्नु परेन होइन?
सबै मान्छेमा माया बस्दैन नि त नानी। कहाँ ग्यासको कुरा ल्याएको होला
हो त्यही हो नि, भात त चाहिएछ नि त, खाना त छ नि, पेटमा भोक लागेको छ, तर के गर्नु, यो ग्यासै बलिरहेको छैन त, त्यो भए पनि बाल्नु पऱ्यो,
यसको फेरि जहिले इक्जाम्पल हुन्छ यार,
बाल्नु पऱ्यो अभियसली।
त पनि कस्तो कुरा गरेस् सेलिना, तिमी पनि कस्तो कुरा गरे के यार
के चाहन्छ माया पनि त्यही हो, डक्टर छैन अब तैँले कोही न कोही एउटै अब
ग्यास र मायामा जात छ क्या
तिमी।
माया र ग्यास सस्तो भएको होइन के एकदमै
म जस्तो इन्टेलिजेन्ट मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको थिएन।
जहिले इक्जाम्पल दिएर
मलाई चाहिएन
नयाँ
पकाइदिन्छ सबलाई।
तेरो ओपिनियन चाहिएन, भयो सक्यो, छोड्दे, भयो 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 छोड्दे।
आएको माया खोज्नु पऱ्यो, सबभन्दा माया चाहियो। म त त्यही भन्छु डक्टर, होइन त, माया खोज्न आयो भने चाहिँ माया खोज्नु परेन।
You are very intelligent, next लेभलको रहेछ के,
म त अब खै माया पनि
ओहो
नेक्स्ट लेभलको रहेछ।
कसैसँग देख्दिनँ, कोही पनि सिङ्गलहरू म देख्दिनँ,
कत्रो ठुलो पाप, कति ठुलो गल्ती गरेँ यार मैले,
त्यस्तो सोचिरहेछस्, माया गरेँ अनि गल्ती गरे पनि भनिरहेछ, अनि के भन्नु त अब मैले यसलाई के भन्न सक्छु डक्टर, ल भन्नु त, होइन त्यसैको पछि लाग, त्यही नै हो तेरो भनेर कति दिनसम्म भन्न सक्छु भन्छ त, कति दिनसम्म म त्यसको पछि लागेँ, ल रविना यस्तो गर, एउटा छोरी मान्छे भएर मैले त्यसलाई के भने उसको मनोबल घटाउने हो झन्, मैले मनोबल घटाउन सक्छु र डक्टर भन्छ न,
धेरै ठुलो गल्ती गरेँ कि। हो त्यही गर्न चाहन्न म। मैले उसलाई त्यही भएर सोधेको के गर्ने भनेर।
सबैले आफ्नो हेर्ने।
सक्दिनँ नि।
रविना जुन भयो नि क्या
म देख्छु जसरी चाहिँ अब
अझ डक्टर भन्थ्यो न अरे, डक्टर भन न पनि होइन, डक्टर भन्थ्यो न। यसले नि डक्टरलाई नै फिगर देखाउन आग्यो, यहाँ पट्टिहाल्छ कि भनेर सबै केटीहरू डक्टरको लाइनमा म्याचलाई को खाने डक्टरलाई छानी छानी
मैले के अरे ओ
पछि लागेर बस्दिनँ।
हो त्यही भनाइ मेरो हो क्या
यदि ऊ कोहीसँग फ्लर्ट गर्छ, कोहीसँग
सलिनाको माया गर्ने मान्छे है।
आइपुग्यो सलिनाको लभर।
ए
डक्टरको अगाडि प्लट हान्दा यो रिसाउँछ, हेर्नु आजसम्म प्लट हान्दा यो रिसाएको छैन, डक्टरको अगाडि रिसायो भने बुझ्नुहोस् कि यसले डक्टरलाई मन पराउँछ सलिनाले, किनकि डक्टरको अगाडि त उसलाई देखाउनु छ नि त, म एक थोपो पनि इन्ट्रेस्टेड छैन अनि बरु डक्टर तिम्रो चान्स छ है भनेर देखाउन खोज्छ नि त। अब सलिनाले हेरौँ है के गर्छ।
सबजना आफ्नो चाल गर्छ
यो पनि खाना पकाउने मान्छे त होइन, चटकै नदेखाऊ क्या, धेरै न्याङ्ने नगरिकन
त्यो त माया गर्नु मात्रै हो,
ल चटक
एकदम रिस उठ्छ
यार।
ल भन न, यो मेरो मलाई
के कुरा भइरहेछ, कस्तो डिस्टर्ब गर्न आएको यार यिनीहरू त।
म यहाँ
छ्या,
सबलाई भोक लागेर हो क्या अरू के।
त्यहाँ रविना र डक्टरको कस्तो हो, मतलब सिरियस कुरा भइरहेको थियो, यिनीहरू सबलाई आफ्नो पऱ्यो यार, टपिकै चेन्ज हानिदिएर।
भोक लाग्यो यार,
भोक पनि लाग्यो, भोक लाग्यो किचनमा।
माया गरेर सब्जी बनाउँदा ल कतिको मायाले बनाएको मिठो हुन्छ। ल
सिकाउन त के गर्नु पर्यो?
सिकाउनु
मैले सिकाउनु पर्छ,
प्याज टमाटर काट्छ नि थाहा छैन।
यो मनले त्यो मनलाई चुन्न र पिरती लाउनु मैले हुन्न र।
किन हुन्न ल? भर्खरसम्म हामी माया खोज्न आएको, म लभ नगर्ने, म खाना खाएर बसेँ होइन, अब लभ गर्दाखेरि चाहिँ
लभ नगर्ने,
अघिसम्म त यसले के भन्दै थियो, म मायासँग पनि ग्यास दाज्दै थियो।
म माया गर्ने मात्रै होइन, मलाई खाना चाहिन्छ, मलाई माया मात्र चाहिँदैन भने मैले उसको लागि
एउटा सुई चाहियो, एउटा सुई चाहियो।
रविना कोमामा गयो हेर्नु न, रविना मा झ्याक्नेहरूले त झ्याक्ने पनि होइन, झ्याको ठाउँमा चिनै बोली त्यसले मनमा नै होइन। अनि म्या झ्याक्नेहरूले त्यो झ्यामा चाहिँ चिराएर सम्झिनु है। म्या झ्याक्नेहरू मेरो यहाँ के कुरा भइरहेको थियो, के कुरा गरेर मेरो जिन्दगी के बनाइदियो सोध्दैछ।
एउटा सुई चाहियो, मायाको होस्, जुन म
मजा आयो, मजा आयो।
मलाई चाहिँदैन।
नर्स है फेरि, माया नर्स आउनु त एक्सपर्ट होइन फेरि इन्जेक्सन लाउनु त।
ए मलाई लाउने होइन,
रविना कोमामा यार।
आम्मामा।
सिधै।
तिमीलाई म लाउन चाहदिनँ, बुझ न।
तिमीलाई मैले हिजो सोच है भनेर छोडेको थिएँ, सोच्यौ?
सोचेन कि सोच्ने
वार्निङ छ त अन्त, ओए, सोच है भनेर।
यो तिम्रो भाँडा धुन, किचन सफा गर, यता यहाँ उसो, टाइमै भएन क्या तिम्रो बारेमा सोध्ने त टाइमै भएन मलाई, के गर्ने हो?
भर्खरसम्म म ए भने कि म खाना मात्रै बनाउने, म लभ नगर्ने भन्दा थिएँ कि। ल जाऊ ल आज हामी भन्थेन, जाऊ बाहिर अलग्गै कुरा गर।
अघि भर्खर के
झुट बोल्नु, मैले के भनेको थिएँ नि, लभ मात्रैको पछि होइन नि, खाना पनि त चाहियो नि भने हो नि त मैले।
खाना पाएको चाहिँ लभ गर न अन्त, मजा आयो।
मैले के भनिरहेको थिएँ यसले थाहा छ?
प्रपोज गर्छ
म लभ नगर्ने भने होइन नि त, मैले
फेरि हेरिदिनु न त एकचोटि, ल अहिले पनि एक हेरिदिनु न।
म लभ नगर्ने भने होइन त, लभ मात्रै होइन नि, खाना त चाहियो नि।
के भयो तिमीलाई?
लभ पनि चाहिन्छ, मैले माने भनेर।
कुरा सुनिरहेको कस्तो
यो मन्दिरले पनि फेरि तपाईँ तपाईँ भन्थ्यो, रविनालाई दिदी दिदी भन्थ्यो, आजकल तिमी भन्छ घरि तँ भन्छ। के हो के हो, यिनीहरूले आफ्नो रिलेसन नै बिर्स्याउन् कि?
एकछिन लाग्यो।
सिटीले पनि हेर न, म यहाँ
कबाबमा हड्डी भने
मेरो लागि खाना पकाउँदैछु।
कुरै छोड्यौ न।
उनले म आउँछु भनेपछि मैले सुनेको कि म आउँछु भनेपछि तिमीले पुरा सरसफाइदेखि लिएर झन् धेरै
तिमी आयो भनेर
मैले पकाएको फर्स्ट अफ अल त रविनाको लागि पकायो।
कत्रो ठुलो त यहाँ हेर्नु, म सानो तिम्रो ठुलो रहेछ।
के फर्काएर चाक देखाउँदै थियो त जोया फेरि त्यो पनि मुस्कानलाई। किन हो र त्यसरी टाङ फाटी फाटी देखाउने मुस्कानलाई?
तेरो बोयफ्रेन्ड मात्रै फुस्क्याएर मेरो बोयफ्रेन्ड फुस्केको
के भयो के यहाँ के छ?
के भयो? हजुरलाई पनि च्याप्न लाग्यो क्या?
छैन, के को च्याप्छु मलाई?
भ्यात्त चाचा चाचीको बुढाबुढी त बोल्दैन नि त खासै। यो रुममा बोल्ने भनेको कि मुस्कान र सरी कि जोया र झ्यापले, तिनीहरू त बोल्नै छोड्यो त किन हो? पहिला त खुब बोल्थ्यो त नि, आजकल के भयो? सुध्रेर आयो कि क्या झापा गएर?
कस्तो विश्वास लाग्दैन होला होइन?
मलाई लाग्दैन यस्तो कुरामा विश्वास। के तिमी पढे लेखेको मान्छे हो? पढे लेखेको मान्छे भएर यस्तो हरकत गर्छ? के चाहियो तिमीलाई?
बोल त बोलेको सरिन त्यो त त्यसमा दुई मत छैन, ऊ फेरि चुम्मा
हो, त्यही नभएर हो के उफ्रेको नै।
गाली गर्दैछ, मुखमा चुम्मा गरिदियो। यो मासालेको काम भनेको दिनमा 225 चोटि त्यसलाई चुम्मा खाने बस्ने। यस्तो रुन्छस् नि हेर, यस्तो रुन्छस्, मलाई मात्रै थाहा छ कस्तो रुन्छस्।
यो त पिटा खान्छ
अहिले चुम्मा खाएर भविष्यमा एकैचोटि रुन्छ।
किन त?
के
छ चाहिँ के त?
डिस्टर्ब गर्ने, थाहा ठोकेर के गरे तिमी झाँक्री हो?
त्यही भनेको थाहा ठटाउने, नाङ्गै बस्ने, चाक देखाउने सुकेको
छ चाहिँ के त?
केही छ के यहाँ?
अन्त के त?
केही छैन खै, हामीलाई के भएको छैन के अरे? तिनीहरू दुईजनालाई के
हेर न यो घर पनि कस्तो खालको छ, सबै के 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 तिमीलाई फिल हुँदैन? कस्तो अचम्म लाग्छ यार।
तिमीलाई धेरै फिल भएर त्यस्तो भएको हो क्या छावा?
मैले भने नि हिजो ठोक्न पाएन, त्यही भएर यो चम्क्यो हो के।
डाइरेक्ट हिजो ठोक्न पाएन मुस्कानलाई, धेरै बोल्न दायाँ बायाँ पुरै छ मात झ्याक्ने भने त्यो यो कति झरेको हेर्नु तपाईँहरूले देख्नु नि, अहिलेसम्म 3 चोटि झरिसक्यो यार। कस्तो फ्रस्ट्रेसन हुने भनेको, यो झर्छ अनि टिप्दै हाल्दै भिडियो। ए आमा जिन्दगी त।
संसारमा महँगो चिज राम्रो हुँदो रहेछ नि ओरिजिनलले।
कस्तो के सोचेर ठोक्न पाएन घरि यहाँ काटी ठोक्न मन लाग्छ घरले।
धेरै धेरै
राति चाहिँ भुइँचालो लागेको थियो, कस्तो कारण लाग्यो? तेरो कारण लाग्यो भने भुइँचालो हिजो हलाइदिन्छ मजाले।
जे पाइ चाहिँ नबोल है। झ्यापले बोल्न पायो भने
3 मिनटको भुइँचालो लागेको थियो त।
मात्रै 3 मिनटको मात्रै?
3 मिनटको भुइँचालो। सरिनको पावर 3 मिनट चल्ने रहेछ, त्योभन्दा धेरै।
म त क्या सुन्नु मन लाग्छ यस्तो कुराहरू।
यहीँबाट थाहा हुन्छ।
कहिले म्यागी भनेछ, कहिले म्यागी भनेर खाने म्यागी।
पिको
म्याग्नी फिस रे, फिस रे।
तिम्रो नाम हनुमान मुखिया अरे हो?
यसको
ओटे
जलगढा।
जलगढिया।
हट पोट्याटो।
म्याग्निफिको म्याग्निफिकोले खान्छ।
हट।
ओए सुन्न, म्याग्निफिकोले खान्छ लेक्सीको च्याक्सी।
के भने र्याप के हो?
लेक्सीले सर्ट कपडा लाउँछ, गर्छ म्याग्नीको ट्याग्नी।
के बोले?
ल म पनि भन्छु अब। ओइ सलिम देवकोटा, मलाई त्यो र्याप पचेन, जा मुस्कानको कोटा।
गुड।
एकछिन म दिन्छु।
गोर झ्याप्ले मिठा हान्यो।
फेरि जुत्ता सुकाइदिन्छु अनि।
झ्याप्ले झ्याप्ले बनाइदिन्छु म।
ल भन् ल।
झ्याप्ले म तँलाई बनाइदिन्छु जोयाको च्याप्ले।
के हो?
खान्छस् फेरि जोयाको एक थाप्पड म्यापले।
ल यसले भने मलाई झ्याप्ले, तर रुवाइदिन्छु म तँलाई मेरो पार्टीले।
जे मुखमा त्यही बोल्छ त्यो सरिन छैन।
खान्छस् तैँले जोयाको नाक।
ल
नदेखा है तेरो फुर्तीको।
ओए तैँले र्याप हानेको कि र्यापले तँलाई हानेको?
बनाइदिन्छु सबैलाई म कमलको फुल। मुस्कानले खान्छ अन्डाको खु।
आफ्नो बुढीको आफै पेट गरेको हेर।
ल्याक्सीले खान्छ म्याक्स ट्याक्सीको ल्याक्सी बनाइदिन्छ म्याग्दीले तिमीलाई म्याक्सी।
के बोले भाइ यार, मेरो टाइम वेस्ट मात्रै भयो यार। घुम्न जान लागेको मान्छेको मुड खराब भयो।
बेइज्जतिया शरीरको हो तिमी घरबारिया।
यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो।
नगर्ने होइन, गर्ने, तर मलाई आउँदैन। तिमीले मलाई सिकाइदेऊ। मेरो हातमा यो आला
हात समातेर चक्कुले टक्क चक्कुमा यस्तो हात समातेर काटिदिनु पर्यो।
त्यस्तो मान्छे चाहिँदैन क्या, मलाई त्यस्तो मान्छे मन पर्दैन फेरि।
म सिक्न लागि, म सिक्न चाहन्छु, म गर्न चाहन्छु, तिम्रो लागि।
चाहन्छु होइन, के छ हेर्ने, पहिला आफूले हेर्ने, पहिला हेर कहाँ छ के छ हेर।
त्यो भात डढ्यो होला हौ।
छैन, बल्ल छुट्टी भएको।
तिमीलाई हेर्दा हेर्दा सपनीमा नि हेरिरहन्छु, विपनीमा नि हेरिरहन्छु।
म त खै तिम्रो यादै आउँदैन मलाई, तिमी को भनेर म त पछि तिमीलाई त ए यो मान्छे को रहेछ भने बिर्सिन्छ भने।
तर यो नयाँ केटाको पनि सहन सक्ने शक्तिलाई चाहिँ मैले माने। अस्ति भर्खर यस्तो साला कुकुरको कुरा सुन्ने भनेको सुनेपछि चित्त दुखाएर त्यहाँबाट हिँडेको थियो। त्यही पनि भोलिपल्ट लात पचाएर गएछ त्यही सलिनालाई पट्टाउन। जे होस् जति गरे पनि म यो सलिनालाई पट्टाएरै छोड्छु भनेर जे होस् केटो मान्छे होस् एउटा जिद्दी परा हुनुपर्छ क्या चाहेको चिज पाउनलाई। त्यो चिज चाहिँ देख्छु है फेरि म यो नयाँ केटामा माया साला। हेर्नु न सलिनाको कति पछि पऱ्यो।
घोडा टेकेर हान्दिउ न प्रपोज फेरि।
हानिदिइहाल्नु।
एक दुई लाइन हो हेरिदिनु न अब। उसले त माया एक्सप्रेस गर्न पायो नि त होइन? पायो। माया गर्ने मान्छेले माया गर्न पायो, माया गर्ने सो हो यो, माया गर्ने वाह,
तिम्रो त्यस्तो नगर।
माया
सलिना मस्किन्छ फेरि अलिकति। हेर्नु न मुखमा हेर्नु अलिअलि मुहारमा छ है।
अलरेडी यस्तै हो नि म।
सलिना तिम्रो हात पोल्छ सलिना, यस्तो गर्ने यसलाई चाहिँ गर्ने।
माया भने माया हो।
त्यति गरिहाल्छ।
कसैले
तिमीले सिकाएको हुँदैन मलाई। हिजो मलाई सिकाउने यसरी यहाँ यसरी गर्नुपर्छ भनेर अनि आज
सिकाएँ। ए मैले
तिमी यहाँ बस त एकचोटि।
बसौँ।
यहाँ किन टाढा किन नसिकाउन
एउटा कुरा।
ए प्लिज, मलाई मन नपर्ने कुरा नगर प्लिज।
प्लिज,
मलाई
मन्दिर त रविनासँग टाँसिन खोजेँ मैले देखिसकेँ।
मलाई पनि थाहा छ कि त्यही भएर।
मन्दिरको नयाँ टार्गेट रविना हो।
होइन होइन कहाँ
यो मन्दिरले तपाईँ तपाईँ तिमी तिमी भन्न थालिसक्यो, घरिघरि त तँ पनि भन्छ। यो मन्दिरको नयाँ टार्गेट चाहिँ मलाई रविना जस्तो लाग्दैछ है, खै किन अब मैले बुझिनँ। यसको त दिदी आमै पर्छ, देखिँदा पनि त्यस्तै देखिन्छ, तर हल्का यो अलिअलि त्यो रबिनालाई साइड हाने जस्तो पनि लाग्छ मलाई घरिघरि। सुरक्षालाई नि हाने हो, हान्न त रोसिकासँग त चान्सै छैन, तर यो मन्दिपले बरु यो उसलाई हाने भए पनि देख्थ्यो त नि यार। यो सलिना राम्री नै छ त यार, यिनीहरूलाई किन नपचेको? म त खै खै अचम्मै लाग्छ मलाई, के हो कुरै बुझ्नु छैन।
कसरी हुन्छ? औ तिमीहरूसँग बस्नु पऱ्यो, मेड फर इच अदर। वा ब्लू ब्लू कस्तो मिलाएको छ है।
तिमीहरू बस न। ओ my God,
नेभी ब्लू भयो भने ब्लू त ब्लू हेर्ने, ऊ लाइट तिमी डार्क होइन? ओ साँच्चीकै मिल्छ त यार, फेस पनि मिल्छ रहेछ, लाइट र डार्क भन्ने क्या ट्याक्कै।
हो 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 हो। हेर सलिना, तिम्रो लागि म यति धेरै गरिरहेको छु।
के गरिरहेछ? के गर्यो ल भन न, के
के के गरिन भन्छु तिमीलाई?
के गरिरहेको छु
गर्यो ल यहाँ आएदेखि के गर्यो ल मलाई त्यो मैले खोल
के गरेन? यो सर्ट खोलिन कि भाँडा तिमीले खोल भने हो कि? अनि भाँडा माझिन कि?
अब खाना त अर्काको लागि, मेरो रबिनाको लागि
त्यो? बाँकी सब ठिक छ। 15 दिन भइसक्यो त्यो कोट खोल्न यार, सिनो बनायो होला अब त त्यो कोट यार। 15 दिन भयो त नि अब त्यो लगाएको।
मेरो रबिनाको लागि तरकारी बनाऊ।
सिकाउन त यसरी हात समात।
सिकाउने होइन, तिम्रो हात र खुट्टा समातेर मैले सिक्नु पर्छ।
अनि म नयाँ नयाँ छु यहाँ, के के कहाँ कहाँ छ मलाई थाहा छैन। नुन भनेर चिनी हालिदियो भनेर भने के हुन्छ?
त्यो चिनी भयो भने हामी खाइदिन्छौँ।
बेसार भनेर यहाँ टिको लगाउने त्यो अबिर हालिदियो भने हाल्न
नुन भनेर चिनी हालिदियो, चिनी भनेर नुन हाल्यो क्या अस्ति।
के भन्नु, चिनो लाउने हो,
सकिन्छ, थाहा हुँदैन।
घरमा कहिले खाना पकाएको छ छैन?
पकाएको भए त पकाइहाल्थ्यो नि,
खाना बनाउन जान्नेहरूलाई के थाहा हुन्छ?
त्यो खाना बनाएर खुवाउनलाई मात्रै बुढी खोजेर आयो क्या?
पकाएको छैन नि। होइन, खाना
अनि
त्यस्तो लाग्यो मलाई नि।
पकाएर भन्ने भए म आफै सिक्छु भन्थेँ होला त म।
ए
सिकाइदियो न सलिना, सिकाइदियो, धेरै टाइम छ हामीसँग, यसो नयाँ कुरा सिक्छ उसले पनि।
अलि काम लागिन्छ नयाँ कुरा।
ऊ इन्जिनियर, के को engineer bro?
Electric engineer
Electric engineer, अन्त करेन्ट हान्ने मान्छे।
तिमीलाई त्यो करेन्ट लाउला विचार गर न।
त्यही त नि, रातभरि करेन्ट हानिदिन्छ सलिनालाई।
मलाई त्यस्तै हो, तिमीलाई उसको टार्गेट तिमी हो कि?
लाउ त।
इलेक्ट्रिक इन्जिनियर पो हो त।
रबिना मैले भन्थेँ अरे, त्यसो ठिक छ, तैँले जे तेरो लागि अहिले देखिरहेछ नि त्यही पर्फेक्ट जस्तो लाग्छ कुनै कुनै बेलामा मलाई।
धड्का धक
हेर, एउटा नभए एउटा नभए के छ, अर्को मुख बाँकी छ त, छ यार, छोडिदे
आज त के हो, आज चाहिँ रविना त ल ओहो एउटा छुट्टै मुडमा छ आज त। किन हो, डक्टरकै छेउमा हो कि यता छेउमा हो कि?
छोडिदे, मुभ अन हुन सिक्न पर्छ, सिक।
म त सोच्नै सक्दिनँ, छोड्देऊ न उनीहरूलाई।
ए तिमी फेरि मेरो टाउको दुखाउने काम गर्छौ।
दुईजनालाई अहिले यही डाडुले टाउको फुट्ने गरी हिर्काएर हानेर पठाउँछु।
सुन,
अनि
खाइस खाइस।
मेरो त प्रेसर लो छ, म त चुप्प लगाएर बस्छु।
त्यो रविना चाहिँ होइन किन चुप लगाएर बसिरहेको छ भने यो कहिले निस्केर जान्छ र डक्टरसँग मेरो कुरा कन्टिन्यू हुन्छ, किनकि यिनीहरू आएदेखि त। अनि डक्टर र रविनाको फ्लो बिग्रियो त्यहाँनिर हेर्नु, मुख चाट्दै बसेको थियो त्यो 1 घन्टादेखि, ग्यारेन्टी भनिदिन्छु मन भने।
डाइरिया भएको
रविनाले स्योर मुख चाट्दै बसेको थियो यिनीहरूलाई, कहिले यहाँबाट जान्छन् र आनन्द हुन्छ भनेर।
मैले एउटा भन्न मन लागेको थियो, तिमीलाई कसैले गाली गर्यो भने त्यो गाली मेरो होस्, तिम्रो आँखाबाट आँसु झऱ्यो भने आँसु मेरो होस्, भगवान्को कृपाले यस्तो होस् कि तिम्रो सास रोकिँदा मृत्यु मेरो होस्।
ताली के यो टेन्सन नलिनु।
मलाई सर किन लाग्छ मलाई
गोरेले दामी सायरी दिँदो रहेछ।
यो केटा मान्छेको जात भनेको यस्तै हो कि आफूले भाउ नदिन्जेलसम्म म्याउ म्याउ गर्छ,
सरिन्छ नि सर।
मैले हो थाहा छ नि तँलाई, तँलाई थाहा छ त, थाहा छ त, अनि त मलाई किन भन्दैछस् त?
जब मायामा पर्यो त्यस पछाडि अनि त्यो पछि लाग्नुपर्छ।
त मसँग
त्यही भएर तँलाई अहिलेदेखि सिकाइरहेको, अहिले सिकाइरहेको।
मैले इग्नोरै गरिरहेको छु, मलाई मन छैन, मलाई छैन, म तँ जस्तो
कतिन्जेल गर्छस्, कतिन्जेल, कतिन्जेल
केटीहरूलाई हुन्जेल के त गइसकेपछि रिग्रेट हुन्छ कि अब तिमी अर्कोसँग जोड्यो भयो भने त्यसपछि सलिना आउँछ नि
जाने मान्छे होइन
ए
तिमीलाई।
क्या, म बुझ्छु पहिला मान्छेलाई, तैँले गरेको होस् क्या,
अरू कुरालाई सानो कुरा भन है, रिलेसन र मायाको कुरालाई चाहिँ सानो नभन,
भयो ल, भयो, मैले धेरै सुने।
मैले मान्दिनँ, त्यही भएर म मान्छेलाई पहिला जज गर्छु।
पच्दैन मलाई।
होइन यस्तो तिमीसँग मोटी हान्छु म तिमीलाई चारचोटि हो कि।
तिमीसँग मोटी, तिमीलाई हान्छु म चारचोटि, चारचोटिले पुग्छ भनेको।
ऱ्यापको
चारचोटिले कहाँ पुग्छ? चारचोटिले पुग्ने फिगर हो र 8 जस्तो जान्छ होला। केस भनेको है फेरि
झ्याप्टेले भनेको ठिक छ, उसको कुरामा दम छ।
चारचोटिले अलिकति नपुग्ने हुनसक्छ के।
या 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 या
झ्याप्टेले भनेको कुरा ठिक छ, उसको कुरामा दम छ।
हेर्न र्याल काट्दै भनेको होइन त यो बुढेसकालमा यसले।
त्यसैले खान्छु म म्याग्दीको ट्याक्टी। आउँदैन मलाई ऱ्याप हान्न लेक्सी,
यत्रो मान्छेको अगाडि IT भन्छ, स्ट्यान्डर्ड भनिन्छ, र्याल काट्दै बोल्छ, के बुझ्ने यसरी हामीले यसको बारेमा? अब
आउँदैन मलाई ऱ्याप,
वाउ, मुस्कानलाई हेरेर मजा आएको थियो अहिलेको सिनमा। म्यासलाई जसले जे भने पनि म त
त्यसैले खान्छु म म्याग्दीको ट्याक्टी।
ढल्दियो मुस्कान, ढल्दियो ढल्दियो ढल्दियो।
आउँदैन मलाई ऱ्याप
आहा, यस कोही कोही केटीलाई त भगवान्ले, कोही कोही केटीलाई होइन, कोही कोही केटीको त भगवान्ले फुर्सदमै बनाउँछन् नि म्यासला।
हान्न लेक्सी, आउँदैन मलाई ऱ्याप हान्न, आउँछ मलाई त्यहाँ खान्न।
खन्न क्या तिमी? ए लेबर काम गर्छ क्या हो खन्न भन्छ त।
क्वालिटी त ठिक छ नि मेरो।
मुस्कान,
म तिमीलाई हेर्दिनँ, म यता फर्केर बस्छु।
तिमीले मलाई हेर्नु पर्छ, तिमीले मलाई हेर्नु पर्छ, नभए म जान्छु म्याग्दीको ट्याक्टी।
मेरो बोयफ्रेन्ड होइन है।
यो ट्याक्टी भने के हो? के हो? चाहिने भने पो हुन्छ त।
ऱ्यापर रहेछ तिम्रो बोयफ्रेन्ड। ओए, तिम्रो बोयफ्रेन्ड त ऱ्यापरै रहेछ। तिम्रो बोयफ्रेन्ड त ऱ्यापरै रहेछ।
ठिक छ, मुस्कानले भने मेरो बोयफ्रेन्ड होइन।
सलिन।
को त तेरो बोयफ्रेन्ड?
ओ त भन्ने त को त तेरो बोयफ्रेन्ड?
मुस्कानले भन्छ मेरो बोयफ्रेन्ड होइन, को त तेरो बोयफ्रेन्ड? खान्छस् टोयाको टोया, बनाइन्छु तँलाई म मोया मोया।
यसले कति लेखो, यसले जोया जोया यो पालुवाको यसले घुसाइदिन्छु यत्रो लामो खोया। ए भ्यागुती
आउँछु म तिमीसँग बस्न। तिमीसँग म बस्न चाहन्छु, तिमीसँग म बस्न चाहन्छु, तर जान्छ फेरि म्याकतिर ट्याक्टी गर्छ उसले फेरि ह्याप्पी ह्याप्पी।
लजिक कहाँ है?
लजिक किधर है, दिमाग किधर है?
उसके कंडों में है।
ओ त्यही है। साला।
ए दुईटा उडेरदेखि अघि एक गच्छ चाहिँ बनाउनेहरू यार, सुत्नु पनि के हो यो? What is this?
लाज लागिसक्यो लाज लागिसक्यो भने।
के हो यो साँच्ची? तिमीहरूलाई साँच्ची चढेकै हो कि के हो त्यो?
चढेकै हो।
होइन, अब
राति चढ्न नपुगेर चढेको।
उसको बोयफ्रेन्ड खतरा ऱ्याप सुनाइसक्यो, हामीलाई खतरा लाग्यो, उसलाई लाज लाग्यो। ल तिम्रो बोयफ्रेन्ड जस्तो ऱ्यापर कोही छैन यहाँ नेपालमा। ल यो फेरि बन्ठीलाई कति हाम फाल्नु पर्दो रहेछ।
खै यो किन यस्तो
तँलाई मेरो दोस्रो पुग्यो है।
के गर्छ गर्छ बच्चै त थियो जोया।
तैँले कसको बोयफ्रेन्ड ठकाएको हो?
ढोक्या छु क्या हुनु?
फेरि मुखमा मुख जोडेको त्यो शरीर र मुस्कान।
टेस्टले गर्यो, के मिठो थियो? मेरो पनि किस खाइदियो। उसकी बुढीलाई
ए लात्ताले पेटमै लागेछ।
ल घाइते बनाइदियो यार।
के भयो?
आफ्नै बुढीले हानेर ल हात पार्नु है यहाँ बुढा बुढीको। तर अब ल हान्नु।
मुस्कानले झुकेर लात लाग्दा त त्यो ढल्दो रहेछ, त्यो जिउ पनि करङ मात्रै छ। अनि मुस्कानले रिसाएको बेलामा साँच्चीकै कुट्यो भने त यो हस्पिटलै पुग्ने रहेछ, मर्ने नै रहेछ त। यो शरीर त कमजोर रहेछ त, कमजोर लेग पिस।
के गरेको फेरि एउटाले?
ल हान्थेँ म जल्दी। ल तैँले के गरेको यो?
ऊ फेरि मुख जोड्न थाले त्यहाँ गरेन नै।
ल ल स्वागत बनाऊ ल, हामी के भन्दैन, ल स्वागत बनाऊ।
फ्रस्ट्रेसन भइसक्यो ल त।
कसलाई भनेपछि मालो म ल यसलाई खेल्ने बोलाउँछ मेग्नी मसँग सिङ्गल सिङ्गल टोइलेटमा।
ओइ कुल डाउन, कुल डाउन, कुल डाउन। के भयो?
लागिरहेछ मुना।
के भयो? लाग्यो? सिधा बस्नु, सिधा, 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 सिधा।
पानी पेटमै लाग्यो र पानी पेट भन्ने चाहिँ लाग्यो भने दुख्छ है फेरि।
मैले त हाने त्यहाँ, मैले ढाडमा हालेको त्यहाँ लाग्छ पेटमा।
उसलाई च्याप्नु परेको
Cool down, cool down, cool down.
ए उसलाई च्यापेपछि ठिक हुँदो रहेछ यार।
पानी खानु यार।
पानी।
जारबाट खान्छ।
त्यसरी कहाँ सबै भित्र
कुकरमा हालेर खाऊ।
गल्ती ठिक हुन्छ।
आमै ठिक हुन्छ अरे।
निको भइसक्यो।
उसलाई निको भइसक्यो, तिमीले पानी दिनु।
लात लागेको पेटमा एक हग दियो भने ठिक हुन्छ अरे मुस्कानले। आगर भनेर मुखमै हग दिएको भए चाहिँ बरु ठिक्क हुन्थ्यो, सिधै माथि पुग्थ्यो नि।
तिमीले चाहिँ अब कि त्यो
यत्रो क्रिन्जी हरकत त हेर्नु पर्दैन त हामीले।
लिएर आएको यार।
कोही पार लगायो फेरि।
उसले अर्को मात्र पानी खान्छ कि त्यो पानी खाँदैन।
कसम गाई जात्रा हेर्न कहीँ जानु पर्दैन।
हिजो छ नि एउटा नमुना ऊ घरमा ऱ्यापर तेरो बुढा त ऱ्यापर रहेछ, मलाई थाहै थिएन, आज भर्खर थाहा लाग्यो तेरो बुढा ऱ्यापर हो भनेर।
बोक्सा चढेछ, बोक्सा। बोक्सा यिनीहरूलाई।
तर सरी you are good rapper.
म पहिला ऱ्यापरै हुन चाहन्थेँ होइन, तर
ऱ्यापर हुन चाहन्थ्यो रे यो क्वालिटीले। ओ my
तिमीहरू हनीमुन मनाउ फोर्सम गरेर।
होइन, तर एउटा ऱ्यापर एकछिन सुन प।
ओए ऱ्याप ऱ्याप एउटा ऱ्याप।
एकछिन एउटा ऱ्यापर सुन।
एउटा ऱ्यापर सुन्नै पर्छ।
भनेको छ के?
ए ल हो उठ त ओए।
च्याप्ले।
यस।
म बन्न चाहन्थेँ ऱ्यापर।
या ऱ्यापर।
बने IT.
IT यस।
बन्न चाहन्थेँ म ऱ्यापर, बने IT. अब हुन्छ केही नयाँ चिज। Back to this.
ओ मिले मिले कहाँ?
यति सुन्नुको लागि रोकेको?
हाँस्ने बेला भयो।
गो गो म
हाँस्न चाहन्छु भने हाँस, नभए ल्याक्सीको ट्याक्सी खा।
मलाई झ्याउ लाग्यो, मलाई झ्याउ लाग्यो हेरेर सलिनको त्यो भुत्ला। सलिनले भन्दा खतरा भनिदिन्छ मेरो घरको कुत्ता।
हो बरु झ्याप्ले दिएर
ओए पर मुल्टी भनेको भैँसी त हो।
ओए कसलाई भैँसी भनेको लुते?
यसले कसको गर्छ मुल्टी भने? त लुते तिमीलाई अहिले त्यो के अरे छाले रोग लागेकोहरू।
झ्याप्लेले बरु टलाइदिन्छ सबलाई, भ्यात्तुङ्गेलाई थर्काएर पठाइदिएर।
डाक्टर सरले पत्ता लगाएको छैनौ, मेरो लटपट हुन्छ।
यसको चेकअप एकदम
हड्डी नभएको तिम्रो। म बिरामी भएको छु।
उसको केही पनि ठिक छैन, तर मन ठिक छ है। मन एउटा कुरा ठिक छ, मन चाहिँ सलिना भन्छ त्यति
म बिरामी भएको छु, तिमीले मलाई बिरामी गराएको छौ, तिमीले मलाई पुरै सिक गराएको छौ, सिक।
एम्बुलेन्स बोलाएर पठाइदिए।
सी के बनाएको रे?
सिक, पुरै सिक गराएको छु मलाई।
स्ट्रेस भइसक्यो भन न, स्ट्रेस भइसक्यो ल। हो
अन्त अब यसको गाउँतिर यसले सलिना जतिको गोरो र राम्रो फिगर भएको केटी देखेको थिएन होला, सिक भइहाल्छ नि यार। सिकै भएको छ। तर सलिनाको मायामा यो हुन चाहिँ मैले देखेको छु, यसको आँखामा जज्बा रियल रोमान्स छ ला, सिक छ यो।
मलाई तिमीहरूको जोडी स्ट्रेस भइसक्यो।
होइन। तिमीलाई
एन्जाइटी पनि दिइसक्यो उसले, मलाई उस्तै पुरा डिप्रेसन पनि गराउँछ यो मान्छेले मलाई। पुरै डिपमा लिएर गएको छ तिमीले मलाई।
म तिमीलाई डिपलीमा त म बुझाउँछु र।
पुऱ्याइसक्यो, अब के के पुऱ्याउन बाँकी छ?
हो, नुन पानी हालेर यो खा भन।
यति एउटा हो, म जन्ती लिएर तिम्रो घर आउन बाँकी छ।
गइदियो नि, सोल्टी गइदियो। के गर्ने?
बाटोको छेउमा होइन अङ्गठी।
कस्तो हाँसिरहेको छु, कस्तो जोकर जस्तो भनिरहेको। म तिमीसँग कुरा गर्न आइरहेको छु।
मेरो मुख हेर्ने
किन यता उता
कस्तो हाँसो भन्दा फेरि?
भर्खरै हाँसिरहेको
म कुरा गर्न आइरहेको छु भने तिमीसँग।
पानी खाने।
कस्तो सुनौँ न।
दिमाग शान्त हुन्छ कि अलिकति खाऊ।
यो पानी हो
होइन, दुध हो त्यो।
दुध हो, अनि नुनै नुन छ त्यहाँ त।
तेरो आँखा छैन, पानी हो कि दुध हो देख्दैन?
यो मान्छे फेरि बिचमा भुकिहाल्छ कि यहाँ हेर, यहाँ
ठिक ठाउँमा आउँछ कि।
तर सलिना
तैँले त दुधलाई पानी, पानीलाई दुध देख्छस् कि जस्तो लाग्यो मलाई त।
माया गर्ने मान्छेले दिएको विष त पिन्छु भन्ने मान्छेहरूले अब जहाँ नुन पानी खान नसक्ने।
यो उसले बुझ्छ है माया। तँलाई मायाको अर्थ थाहा
तर भाइ भएर मर्ला मर्ला विगत नुन पानी खाएर।
देख्यौ, देखिहाल्यो।
माया गर्दैन।
यसरी माया गर्छ जसले नुन सहन सक्दैन, पिरो पनि
मैले चियामा नुन हालेको चिया खाएको छु।
अनि
मैले पनि थुकिहाल्छु नि त बस्छु।
सुन न, एउटा मानिस भइसकेपछि हाफ खा, यति नुन खा, स्वास्थ्य बिगार भन्ने हुनेवाला कुरालाई
मानिस होइन
यस्तो नर्स हुन्छ?
खोल खोल लुगा खोल।
ए रोमान्स।
जिउमा पानी हाल। मैले भनेको मान्ने केटा चाहियो मलाई, मैले भनेको मान्ने।
रोमान्स
तैँले भनेको मान्छु म, तैँले भनेको मान्छु, तर
त भनिस् नि, आजदेखि तेरो मेरो रिलेसन बिग्रियो। तैँले मलाई डाइरेक्ट त भनिस्, मैले तिमी भनेर भनेको थिएँ। त भनिस्, मलाई मनै परेन, मलाई मन नै परेन। अब झन्
तपाईँ भन्दै नि त मायाले।
सरी भन्दै नि त, कान्छो रोटी बस गर्दै एकचोटि।
तपाईँ भन्दैन पर्ने।
भनेको डक्टर, अब मलाई यो
तर यस्तो फ्रेन्डसिप राम्रो भएपछि त भन्ने हो कि, तर नेक्स्ट
फ्रेन्डसिप भएकै छैन, यस्तो त केही पनि भएको छैन, तर त भनेको मलाई मलाई मनै परेन।
सुन, सुन, सुदूरपश्चिमतिर तमी तमी भनेकोलाई सम्बोधन गरेर तमी तमी भन्छ।
छोरा मान्छेले
तिमीसँग होइन।
हो, त्यो बुझेन तिमी, त्यो बुझेन।
किन बुझेको मैले? तिमीले भनेको बुझ्नु पर्ने कहाँ लेखेको छ?
तिमीले अघि पङ्खा घुमिरहेको थियो, कसरी बढिरहेको बिचरा।
किन घुम्यो पङ्खा?
सुन, अनि त्यो पङ्खा निभाएर कसरी भयो भन्दाखेरि तिमी म त राम्रो भन्नु खोजेको, राम्रो भन्नु खोजेको, त पनि त्यस्तै राम्रो भन्नु
कहाँबाट झरा पऱ्यो अचानक तात्तो
मलाई मन परेन।
खोजेको।
अरू कुरा चाहिँ सब्जी चाहिँ बनाउन
अब म सुधार्छु नि त, म सुधार्छु।
मैले हान्नु न।
परेन के डक्टरले? मलाई मन परेन।
गइदियो।
मेरो नजरबाट नि तिमी गिरिसक्यौ क्या, तल गइसक्यौ, प्लिज।
तिमीले गिराइसक्यौ।
यत्रो लम्बु मान्छेलाई कहाँ गिर्यो भनिदिएको?
गिरिसक्यो।
तिमीले मलाई गिरायौ त, यत्रो जनाको अगाडि तिमीले पुरै गर्यौ मलाई।
एकछिन हामीलाई बोल्न दिनु।
रिलेसन नै बिग्रियो अब त।
म गएँ।
कहिले बोल्न दिएको छैन यार।
म गएँ, सुन, म गएँ, तिमी छ नि नजिकको तीर्थ हेर भने जस्तै तिमीलाई हेर, पछि गएर रिग्रेट फिल हुन्छ।
हातमा हात छ, म त कहाँ भयो त।
सेलिनालाई त्यस्तो फिल चाहिँ हुँदैन ल बाई the way. तिमी जाऊ कि म जान्छु?
तिमीलाई म कुरा गर्न तिमी पनि सिङ्गल, म पनि सिङ्गल
मै जान्छु, तिमी बसेर पकाऊ,
म तिमीलाई बनाउँदैन ल बाई the way, जाऊ।
पकाउनु।
के गर्ने त भन न।
याद राख, पछि पछुताउला,
मेरो
कस्तो हेरौँ भने कुरा गर्न आएको तिमीसँग, अब डक्टर
पछुताउला। ऐनामा हेर्दै, ऐनामा हेरेर केही कुरा गर्नु पर्ला।
डक्टर पनि उठेर हिँड्थ्यो, रविना नि उठेर हिँडिदिन्छ।
त्यही हो।
रविनासँग बोल्दैछ, डक्टर उठेर हिँड्थ्यो। डक्टर उठेर हिँडेपछि यो रविना, यो सलिना नि बस्दिनँ, यसलाई झ्याउ लाग्छ नि त।
लाइफमा
डक्टरलाई फिगर देखाउन जस्तो लाग्छ मलाई यो।
अब होइन।
डक्टर हिँडेपछि यो पनि हिँड्दी, किन हिँड्दी त? डक्टरलाई फिगर देखाउन आएको थियो, डक्टर हिँड्थ्यो। अब केही अस्तित्व छैन यहाँ बस्नुको। शिवराजलाई त्यसले फुटेको आँखाले मन पराएकी छैन।
अब हुन्छ नि एउटा मान्छेहरू अब तिमीले भनेको जस्तै अब कुन कुरालाई चाहिँ पोजिटिभ, कुन कुरालाई चाहिँ नेगेटिभ लिने, अब डक्टरले तिमीलाई के कारणले छोड्यो, कस्तो कारणले छोड्यो, अब त्यो त मलाई सबै कुराहरू त थाहा छैन नि त होइन। म चाहिँ के भन्छु भने एक्ज्याक्टली अब डक्टरले अब तिमीसँग कुनै रिलेसन छैन, अब डक्टरले नै म तिमीसँग रिलेसन बस्दिनँ भनेपछि त्यसको पछि नलाग के, छोडिदेऊ। अब तिमीले, मैले तिमीलाई भनिसकेको छु, मैले बारम्बार पनि भन्न
एक त दिदी दिदी भन्छ जस्तो लाग्छ, तिमी कहाँबाट भयो? डक्टरलाई छोडिदेऊ भनेर आफै पट्याउने दाउ हो जस्तो पनि लाग्छ मलाई चाहिँ शङ्का है। कति मिनट? ए 50 मिनट त भयो। ओके ओके।
नपरोस् क्या।
मलाई साह्रो पारिसक्यो यार यो लुगाले।
वेदर चेन्ज भएर हो क्या, त्यहाँ अर्कै भइरहेको थियो नि त, अनि यहाँ अर्कै भयो।
मलाई अस्ति साह्रै पारेको थियो यार रुगाले, सिकान चुहे चुहे रियाक्ट गरेको याद छ कि छैन तपाईँलाई?
कहिले आउनुभयो?
वेदर चेन्ज हुँदा
हेलो मेरो बन्नु
ए भेट्यो,
के भयो?
के हो, अनुहार अँध्यारो न अँध्यारो फेरि
What happened?
फाइनल्ली आफ्नो दिदी भेट्न पाएँ।
एक्लै फिल गर्ने यहाँ।
हँ?
अनि यहाँ त बार लगाएको छ, आउनै मिल्दैन।
कहिले आउनुभएछ? केही पनि थाहा छैन मलाई त।
ए केही हुँदैन, त्यो उठेर आऊ न एकछिन। औ यता
आउनै मिल्दैन नि,
मिल्दैन
कसले के गर्छ न?
डिरेक्टर सरले नआउनु भने।
साँच्चै आउनु माई।
बोयफ्रेन्ड बनाएर आऊ,
आज भयो नि डिरेक्टर सर उता अस्ट्रेलियामा उहाँ कुन चाहिँ केटीसँग के गर्दैछन्, त्यो सिलुसँग पो सपिङ गर्दै थिए, के थाहा को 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 कन्टेस्टेन्ट कुन खाटमा छिरे कुन सोफामा छिरे, मतलबै छैन, जे गर्दै नि भयो हाउस राउन्डभित्र चिटिङ।
कोही आयो कि नै?
नयाँ केटा।
नयाँ
राम्रो छ मेरो बहिनीको लागि भएन।
कति लो
सुहाएन?
सेल्नाको लागि बनिरह।
सेलिनाले पनि गएर बोयफ्रेन्ड पायो एक केटा।
दुईजनाको अनुहार एउटै हो, सोलमेट्स क्या, सोलमेट्स पहिल्यैदेखि बनाए जस्तो। तर दाजुबहिनी भन्दा नि सुहाउँछ।
के भयो पुरै सिरियस न सिरियस देखेको त?
के भयो तिमीलाई? What happened?
झगडा
कोसँग?
कोसँग?
केटीहरूसँग। म त यहाँ बस्दिनँ त अहिले, उता सुतेको म बिहान के अरे राति
कहाँ?
कहाँ?
किचनमा?
पनि।
किचन?
कोहीले मन पराउँदैन रोसिकालाई, अनि कहाँ सुत्छ त बिचरी। ए पज भयो, जाँठो कहाँ सुत्दा पज हुन्छ नि थाहा छैन मलाई त, मासालाई मनै परेन यो। म कान न मेरो कानमा अड्डिन्छ।
म आएको थिएँ त किचनमा, देखिनँ त, यता थियो म।
हो
के भयो त्यस्तो बिजोग मेरो बहिनी? लुगा पनि सेतो लाउँछ,
ए केटीहरू त्यस्तै त हो नि, झगडा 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 झगडा।
लुगा चाहिँ किन सेतो लगाएको तैँले?
लुगा चाहिँ सेतो चाहिँ किन रिजन भन त साँच्ची त्यो कुराको चाहिँ।
सलिनको विधवा।
ब्रेकअप। म त पागल भइसकेँ ब्रेकअपमा पनि फ्रेन्डसिपमा पनि हुन्छ नि, पुरै झ्याउलाइछ मलाई त यहाँ बस्ने भन्नुपर्छ।
सन्यासी भएको त त्यहाँ चाहिँ को छ अरे तेरो फ्रेन्ड चाहिँ? अनि
त्यही त मिलेन त नि, केटीहरूसँग कुरै मिलेन।
तँ पनि छुच्ची छस् अनि कति छ?
त्यो अहिले नयाँ आएकोसँग यस्तो यस्तो
छुच्चीको कुरा होइन क्या, त्यो छैन सोझी केटी गाउली केटी, अनि she wants to prove आफू सोझी छु भनेर, अनि यस्तो यस्तो कुरामा कि अझ इस्यु केही नै भएन है।
ए अँ त्योसँग त भुताला भुताल भयो नि।
म सुतिरहेको थिएँ, लात्ताले हानी, ल ठिक छ त्यो पनि मैले माफ गरिदिएँ होइन। अनि अरू कुरामा पनि के क्या के क्या गर्ने, अनि त्यसपछि तन्ना सबै सफा गरौँ भनेको मैले चाहिँ होइन, राम्रै गरी ल अब त्यो फ्लोरमा को बस्छ भनेको एक त त्यो तपाईँलाई थाहा छैन होला, त्यसले अन्डर गार्मेन्ट्सहरू पनि यहाँनिर राखिरहेको थियो नधोइकन, त्यो कुराले चाहिँ मलाई रिस उठाएको थियो। अनि त्यही पनि मैले नर्मली भएन, त्यसपछि त झगडा।
केटीहरू के छ के छ भन्नु नि।
फर्किच्यौ
झगडा भयो।
ए उठ रबिना, के छ माया?
बिचरा। त्यही रबिनाले डक्टरसँग कति मिठो कुरा गर्दै थिए, त्यसैको कुरा बिगारेर फेरि त्यसैलाई डिस्टर्ब गर्न उठाउनु गई। रबिनालाई उठेर झ्याममा हान्न मन लाग्यो होला, कन्ट्रोल गरेर बसेकी छ बिचरा।
हो तिमीहरू त उठ, त कोमामै गएस् त सिधै।
उठेकै छु, यहाँ दुखिरहेकै चोट लाग्यो।
कहाँ?
रोसिकाले फेरि घाँटीभरि चिथार दिँदै थियो बिचरा, घावै हुने गरी अस्ति बुताल बुताल पर्दाखेरि।
ओइ त उठ न, बिहान उठ्यो, खाना खान गयो, टोइलेट गयो, के छ अरू काम?
एउटा बिरालीले कोपारेको यहाँ दुखिया कस्तो, म त घाइते भएँ।
कसले?
एउटा छे रोसिका भन्ने बिराली,
बिरालोले? त्यो बिरालोले कोप्या हो
बिराली
अँ यहाँ हेर न घाउ नै भयो।
प्याट।
तर रोशन सरलाई भन्नुपर्छ यो कुरा, सिसी क्यामेरामा गएर भन्थ्यौ त।
ओइ उठ न यार, त उठ्यो भने मजा आउँछ।
ओइ त्यहाँ गएर भनिदेऊ त,
रोशन सरलाई म भन्छु रोक न, चिन्ता नगर।
त्यसलाई भन्दै त्यसलाई भन्दै आउँछ नि।
किन भन न, हात हल्लाउन हुन्न भन्ने थियो नि त रोशन
हो नि, हो नि,
ए त्यस्ता कुरा सुनेर हुन्छ।
दाको पनि।
अब हेर यसको लागि के गर्नुपर्छ भने सरलाई भनेर एउटा रेबिजको सुई ल्याउनु होइन, मगा रेबिजको सुई रोशन सरलाई म मगाउँछु।
कसको लागि?
सर यहाँ हेर्नु, हाम्रो यहाँ हाम्रो के अरे
हो मगाऊ, काली बिरालीले टोकेको भने फेरि।
ए कालो बिरालो, सबभन्दा नागिन यहाँको हाम्रो कालो बिरालोले यसलाई टोकेर है यसको चाहिँ देखा देखा खै अलिकति जुम गरौँ यहाँ सर, अलिकति उसलाई ल्याउँछु है म। एकछिन उठ्न पहिला जुम गर्नु पऱ्यो नि, उठ्न आऊ जुम गर्नु सरले अनि त्यही अनुसारको सुई पठाउनुहुन्छ क्या, तिमीलाई अलिकति जुम गर्नु पऱ्यो।
यहाँ घाउ नै भएको कहाँ न
रेबिजको सुई रे।
आयो
छोड्दैन त नि, आफ्नो लुगाहरू धो, आफू उयो गर त, आफ्नो लागि बस्या हो नि
मलाई बस्नु नै मन छैन के।
आफ्नो लागि गर न, आफ्नो लागि गर न, आफ्नो
त, त्यसको लागि उसको लागि बस्या हो त।
त्यही त मैले के भनेर भन्दाखेरि अब जे भए नि सबैजना सँगै बसिसकेपछि किन यो जहिले पनि यही इस्यु क्या क्या क्या, अनि फेरि कस्तो डोमिनेटिङ क्या, तिनजना चाहिँ ग्रुपिजम भइरहेछ कि यहाँनिर चाहिँ ग्रुपिजम, तिनजना रबिना, सबिना अनि सेलिना, तिनजनाको पुरा ग्रुपिजम चल
लागि गरेर सकिगयो त कुरै। अनि को को
त्यसलाई ग्रुपिजम भन्दैन, त्यसलाई कोही केटीसँग पनि नमिलेको भन्छ, कोही केटीले नि मन नपराएको भन्छ। आफू गएर मिले पो तिनीहरूले नि मन पराउँथ्यो त। आँखा देख्ने बित्तिकै आँखा सन्काउने गर्ने, एन्ड वान गर्ने, अनि कसलाई मन पर्दैन, सबले एक्लै पार्दैन नि। ल्याक्सीसँग नि सम्बन्ध बिग्रिँदैछ। जति रोसिका डक्टरसँग नजिक त्यति ल्याक्सीसँग टाढा हेर्दै जानु म्यासला, त्यो हुँदै हुनेवाला छ त्यो पनि फेरि।
ल ठिक छ भनेर पहिल्यैदेखि हो क्या। आज चाहिँ मैले हिजो चाहिँ भनौँ न मैले पुरै कुराहरू निकालिदिएँ होइन।
अनि टुरो लभ त अनि
छुट्टै छ त नि, रविना र डक्टर बन्ठे
को ठिकै भएछ, म त पुरा। अनि अब के भन्नु, अझ मैले रबिनालाई होइन आफ्नै दिदी, अब जे मभन्दा सिनियर हो नि त, दिदी जस्तो सम्झेर ल डक्टरसँग म फ्लर्ट गरेको थिएँ क्या। अनि त्यसपछि अझ उसलाई सम्झाउन नि गएको, अब त सम्झाएको सम्झै हो मैले, अब त जे हुन्छ आफ्नो लागि सोध्छु, म यस्तो सेल्फिस हुन्छु नि, अब म सक्दिनँ यिनीहरूको बारेमा सोच्नलाई, अति नै भयो क्या दा, म बस्न सक्दिनँ, म त निस्किने भनेको
उनी नै सेल्फिस हो त्यो। यसो गर न, त्यो नयाँ केटासँग गरे जस्तै गरेर यता आउनु,
गरे जस्तो।
नयाँ केटासँग गरे जस्तो मतलब लभ गरे जस्तो गरेर यता आऊ रे, यता मतलब कपाल रुममा।
I mean
नयाँ केटाको चाहिँ केही फिलिङ छैन, नयाँ केटासँग गरे जस्तो गरेर यता आऊ रे, के भने के बोले? बाउ पर्ने उमेरले यही सजेसन दिने हो आफ्नो वरिपरिको फ्रेन्ड सर्कललाई।
लभ गरे जस्तो।
अगाडि बढ्नको लागि के
त्यो त हुन्छ नि त, फेरि मनै पर्दैन
कति राम्रो सजेसन दिएको, वा वा वा,
अब पछि मन पर्दैन भने
दा, त्यो त्यो नाटक देखाउनलाई पनि फिल आउनु पर्यो नि त, फिलै नआइकन त जो
कति राम्रो भनेको तिमीहरूले। अनि त्यसको फाइदा चाहिँ के हो? मतलब त्योसँग नाटक गरेर यहाँ छिरेको फाइदा के भयो रोसिकालाई? एक त त्यो केटा राम्रो छैन, अर्को उसलाई मन पर्दैन, अनि जबरजस्ती त्यहाँ छिरेर अनि एकअर्कासँग सँगै सुत्ने उठ्ने मुत्ने गरेर चाहिँ के फाइदा भयो? आफ्नो साथीलाई त्यस्तो सजेसन दिने हो र?
हुन्छ क्या। हुन त है म त्यो आउनु
कस्तो चिज त?
आइज न।
औ त्यस्तो गरेर आऊ।
साँच्ची डक्टरले लिएर आउनु कि अर्कोलाई,
डक्टरले तँलाई फेरि के भनिदिन्छ क्या, डक्टरको
डाक्टर
फेरि यो डक्टरको भर पनि छैन क्या, फ्लर्ट त हान्छ, मसँग नि फ्लर्ट हान्छ, फेरि सबसँग नि फ्लर्ट हान्छ क्या।
भरोसा छैन क्या केही पनि। ऊ सबसँग फ्लर्ट हान्ने मान्छे हो, त्यस्तै हो क्या।
अनि त्यो केटा फेरि डिपली इन लभ भयो भने बिचरा छ्या कर्म रिटर्न्स हुन्छ मलाई फेरि।
त्यो चाहिँ है तिमीले उल्टा उल्टा सिकाइरहेछौ।
हो नि,
भरे
के गरेँ मैले?
उल्टो उल्टो जे पायो त्यही
उसलाई साँच्चीको रियलीवाला लभ पऱ्यो
उसलाई चाहिँ
सिकाइदिने यार।
भने चाहिँ अन्त
रियलवाला लभ भयो, मलाई चाहिँ भएन भने उसलाई गाह्रो हुन्न बिचरा, फेरि त्यस्तो गरेर पनि मिल्दैन।
अनि बिचरा भने ट्रु लभै गर नि त त्यसो भए।
म आम यहाँबाट अहिले आम
औ
आइज
मिलिहाल्छ नि, सलिम त गइरहन्छ
के हुन्छ यो गऱ्यो भने मार्छ।
मार्छ, यस्तो गर्न।
हो, यो पागल गइरहन्छ त नि जामनलाई त
जुम गर्नु पर्दैन भन न, जाऊ नियमको पालना भएन भन।
सर यहाँ हेर्नु, यो सबिनालाई चाहिँ हेर्नु, हाम्रो कालो बिरालोले चाहिँ चिथारे, अब चिथारे त के भन्नु होइन, चिथारेको त हो नि, एकासमा पुरा जुधिरहेको थिएँ है।
टोक्दियो।
अनि त्यसलाई एउटा सुई ल्याइदिनु भयो सर, म त्यसमा सुई लाउने जिम्मा मेरो भयो। यसलाई चाहिँ यो कोमा गएछ सर, हेर्नु यस्तो तनाव छ कि चिया पनि बनाउँदिनँ, केही पनि गर्दिनँ, नै मलाई त्यसले टोक्यो भन्दै कुकुर हुन्छ नि सर, मजाले कुकुर रेबिज लागेको कुकुर कस्तो हुन्छ त्यस्तै भइसक्यो सर।
सन्चो छैन कि आज मलाई?
यहाँ हेर्नु, अब यो अर्कीको कुरा गर्नुहुन्छ भने यता मेरो जीवन भो फक्रेको फुल जस्तो, उता मेरो जीवन भो भने जस्तो पो भयो, के भयो?
उसलाई के भयो? उसलाई देखेन
त्यसै डिस्टर्ब गरेको छ यार त्यो रबिनालाई।
यता मेरो जीवन भो फक्रेको फुल जस्तो, उता उसको जीवन भो सुकेको मोल जस्तो,
रोसिका अब डक्टरसँग लपक्क हुन लाहा अनि टेन्सन भयो नि।
बेहुली बनाउँछु भन्थे बहुला बनाएर गयो भने जस्तै भयो। के भयो कि यस्तो? हेर अब के गर्नुपर्छ थाहा छ?
सुत सुत के तिमी
नगर, बिहान बिहान कति सुत्ने भनेको के? तिमीहरूको के काम छैन हो?
अब यहाँ भित्र बिहान हो कि राति हो थाहै पाइन्न अहिले।
उफ, मैले चिया नखानु पाएको 3 दिन भयो यार। न तिमीहरू चिया त म त सोचेको थिएँ नि, त प्रधानमन्त्री बन्छ सोचिरहेको थिएँ म।
प्रधानमन्त्री नै समाजसेवा गर्नु पर्ला जस्तो छ।
यी समाजसेवा गर्छेस् अब त केही सक्दिनस्, कोमामा गइसक्यो तर।
किन भन न, मान्छेहरू आजकल होइन, मान्छेहरू आजकल दाना भइरहन् के, तिनीहरूलाई सुधार्नको लागि भए पनि समाजसेवा गर्नु पर्ला जस्तो लागिरहेको छ।
दामा गर्छेस् गर्छेस् ल, तैँले एउटा सङ्गठन बना, यहाँ सुन, सङ्गठन बना, एउटा भोट तँलाई म पनि दिन्छु ल।
मान्छेको त्यो सोच नै चेतनाको विकास गराउनको लागि भए पनि बनाउनु पर्ला जस्तो हो। साँच्चै आजकल मान्छेहरू मान्छेले मान्छे मार्न लाख, मान्छेले मान्छे खान लाख।
सक्छस् नि? सुन, यसको लागि सुई ल्याउँदैछु म। मैले सरलाई भनिसकेँ, सर 5 इन्च कति इन्चको ल्याउनु पर्ने
रेबिसको सुई रे किनकि रोसिकाले टोकेर।
के
इन्जेक्सन?
त्यसको मतलब रोसिकालाई के भन्न खोज्या हो?
3 ml को पुग्छ कि 5 ml को ल्याउनु सर? यसलाई लाउनलाई धेरै कोतारेको छु,
भन्न खोज्या बुझ्नु नि त्यहाँ।
होइन, यस्तो ल्याएर त्यो कालो बिरालोलाई नि लाउन भन्यो, किनभने उसलाई लाउन पर्ने त।
कालो बिरालो रहेछ। होइन होइन, फेरि त्यस्तो पनि भयो नि त सर, उसले फेरि सबैलाई कोतार्दै जाँदो रहेछ कि।
अँ त्यही भएर उसलाई लाउन पर्छ, सबभन्दा राम्रो त्यसलाई लाउन पर्छ।
सबभन्दा राम्रो चाहिँ त्यसलाई नै लाउनु पर्ने रहेछ। होइन, त्यसलाई चाहिँ 5 ml को ल्याइदिनु, दुईवटा सुई ल्याउनु, अनि यसको लागि चाहिँ 3 ml अलि यति।
मलाई पर्दैन, त्यसैको लागि लाउनु पर्छ, किनभने सबलाई कोतारी, तिमीलाई पनि कुनै बेला कोतारी थियो कि नै भन, तिमीलाई
मलाई कोतारेको होइन नि, त्यो
यसलाई झन् जगल्टा र पिट्नु
लुछिदिन्थ्यो,
मलाई के गर्छ त्यसले मलाई यहाँ समातेको तै पनि ठिकै छ, उसले छोडिदिनु,
पिट्यो भने त्यसले ठुलो कुरा गर्छन्।
तिमीलाई कुनै बेला लुछ,
त्यस्ता कुराहरू गर्नु हुँदैन। उठ्न हो के हो यार तिमीहरू त कस्तो सबजना उहाँ आफ्नो लाइफ रमाइलो, उहाँ थाहा छ कि नै उहाँ तिम्रोसँग यहाँ बसिसक्यो,
धोबी हानेकी थिए।
अनि त्यही भएर त उसलाई टेन्सन भइरह नि।
रमाइलो भइरहेछ यहाँ। तिमीहरू के अनि कोमामा गए जस्तो गरिरहेको छौ?
के गर्नु बाहिर गएर नि
बोल न यार, अलिकति रमाइलो गर न टक्कसँग। यो त यो प्रधानमन्त्री हुन्छु भन्न थालिसके,
सन्चो होइन। प्रधानमन्त्री त बन्दैन, समाजसेवी चाहिँ गर्थ्यो ल।
यो बोके नि रे।
म निस्किने कि यहाँबाट?
निस्किन त आइज, यस्तो गर्न क्यामेरा छोप आइज।
आऊ यता आऊ न त। यति
ए त्यस्तो हुँदै हुँदैन नि मलाई। के मलाई
आया तँलाई गोरी भइसस् त अनि। होइन साडीले गोरी देखेको कि साँच्चीकै गोरी
मेकअप गरेर नि,
साडी
भएको?
सुहाएको छ
मेकअप गरेर नि,
सुहाएको त छ,
तपाईँहरू।
मेकअपको पावर थाहा छैन।
अनि
सुहाएको छ,
त्यो साडी हो कि पर्दा हो? पर्दा जस्तो देख्छु।
सुहाएको त छैन, कस्तो बिद्दुई जस्तो देखिरहेछ क्या,
जिन्दगी नै यस्तो भइसक्यो,
ए मेरो बहिनी यत्रो सानो एजमै अब बिद्वै।
के गर्ने?
बुढै नभएको बिद्दुई। आइज।
त्यही हो,
आउन यता आएर गफ गर्ने, गफ गर्ने के,
गइकन गइदियो कि
मिल्दैन कि यो कट्नै मिल्दैन,
गफ गर्नेमा चाहिँ के हुन्छ त नि?
हुनेवाला छैन त्यहाँ गए पनि यार।
किचनमा मिल्छ बरु। म त लास्ट बोर भइसकेँ, सुत्न पनि उनीहरूसँग वाक्क लागिसक्यो। अब केही कुरा नि मिल्दैन, तिनजनाको पुरा ग्रुपिजम चल्छ होइन। अनि अब
एक्लै भयो बिचरा।
अनि यहाँ पनि छ त बेड, अनि यहाँ सुत्न नि,
केही नै छैन कि केटाहरू हुन्छ नि त, कहाँ केटाहरूसँग सुत्नु त?
केटाहरूलाई भित्र पठाइदिनु।
मान्छ फेरि।
मान्दैन त्यही।
डक्टर त भित्रै त होला नि होइन? अभियसली.
अँ नाइ, यहीँ बाहिरै हो, सुत्रिसक्यो बोका पनि त्यो।
ए हो, गड नोज।
ए म के गर्ने के, मलाई त आउनु मन छ त्यहाँ,
मैले भनेकै प्लान गर।
त्यही शिवराजेशसँग अगाडि बढेर छिर्ले
तर फेरि गाह्रो हुन्छ क्या। अनि त्यसले त यता सेल्नालाई हेरेर मैले फेरि दाई भाउजू बनाएको छु,
ए भगवान्,
को
साइनो जोडिहाल्छु क्या मैले फेरि।
दाइ भाउजू बनाइदिइसकेछ नि।
दाइ हजुर अरे यता मलाई दाइ
अनि कहाँ हेर्न मिल्यो त दाई भनेपछि त।
यो।
त्यसो भने डक्टरसँग के मन्दिप,
नयाँ केटा आउँदैन रे। अँ यस, मन्दिपले तर मेरो लागि झगडा गरेको थियो नि,
मन्दिप
हो
हो, ऊ राम्रै मान्छे हो, राम्रै मान्छे हो।
तर ऊ पनि राम्रै छ है यसो बुझ्ने हो भने, हिज अ गुड गाई। तर फेरि घरिघरि
उसको बोलीमा चाहिँ अलिकति उयो छ क्या।
त्यो एग्रेसन देखाइहाल्छ कि, त्यो ढ्याङ ढ्याङ गर्छ, घरि के गर्छ घरि के गर्छ।
रुडनेस छ अलिकति, एग्रेसन छ, त्यो त तिमीलाई सुधार्ने हो।
तर मेरो लागि स्ट्यान्ड चाहिँ लियो है।
इफ भइहाल्यो भने at least is the one.
ल ल ल, let's see
बिचरा त्यत्रो स्ट्यान्ड लियो, के गर्नु, लास्ट अप्सनमा राखेकी चाहिँ।
मन्दिप छ,
फर्स्ट अप्सनमा डक्टर, सेकेन्ड अप्सनमा शिवराज, यिनीहरूले भनेको भएर मन्दिपको त लास्टको कुरा हुँदैछ बिचरा, त्यत्रो स्ट्यान्ड लियो, हातमा लाग्यो सुन्ना।
हुन्छ।
मन्दिप छ त,
मलाई साँच्चै त्यहाँ कस्तो आउन मन छ, कस्तो मिस गरिरहेको छु मैले।
आइज न त
के के हुन्छ त्यहाँ,
आउन त नि।
मन्दिपलाई पट्टा निस्की।
उहाँ त के के
के के हुन्छ त्यहाँ?
बरु मन्दिपलाई
के हुन्छ अब
हुन्छ, उहाँ त घरि
पठाउँदा नि जोडी चाहिँ चल्छ है,
कपालमा के हुन्छ भन्न,
के गर्छ, घरि के
जसले जे भने नि।
तर चटक धेर हुन्छ क्या, टाँसिएर छुट्टिँदै छुट्टिँदैनन् पुरा, त्यो कात्तिके कुकुर जत्तिकै क्या, जतिखेर पनि।
चटक हेर्छ, घरि घरि थाल ठटाउँछ, घरि के गर्छ।
रमाइलो हुन्छ।
उसलाई त रमाइलो हुन्छ, उसलाई त पुरै टिभी हेरे जस्तो लाग्छ, मलाई चाहिँ कस्तो क्रिन्ज हुन्छ,
म त अगाडि गएर हेरिदिइहाल्छु चटक गरेर।
सिधै बसेर हेरिदिइरह हुन्छ,
ए मलाई त कस्तो अरू कुरा हेर, यो सुत्नलाई चाहिँ झ्याउ भयो के। म तिनीहरूसँग त सेयर गर्न सक्दिनँ अब।
होस गरै भरे राति घाँटी न्याक्दैला नि।
It won't be same क्या अब यिनीहरूसँग। I'm not staying there. त्यहाँ त हुँदै हुँदैन।
अब त्यही हो, तिम्रो अप्सन नै त्यही छ
भुइँमा उछान लगाएर सुत्न त अनि,
कि नयाँ।
तिनीहरूसँग तिनीहरूको रुममा?
अनि कहाँ सुत्छस् त अब यता हलमा आएर सुत्नु नि मिल्दैन कि त यता भुइँमा सुत्नु पर्यो।
अह नाइ, त्यो त हुँदै हुँदैन। Let's see के हुन्छ।
हाम्रो त एरिया कत्रो ठुलो छ स्पेस।
के सोचेको छस् के कपाल बनाउने बारेमा चाहिँ के सोचेको छस्? मतलब सिङ्गलै जान अँटेको कि
कपाल बनाउनेमा त एउटा कुरा यो केटीकै गन्थनले म वाक्क भइसकेँ। अनि अर्को कुरा केटाहरू कोही सिरियसै छैन क्या दि। डक्टरसँग अब यसो फ्लर्ट गर्ने भने मसँग मात्र होइन, डक्टर सबैसँग फ्लर्ट हान्छ है।
त्यो त हो, यहाँ सब रमाइलो गर्न आयो।
अब त्यो क्याजुअल भइसक्यो कि अहिले त फ्लर्टिङ पनि क्याजुअल।
डक्टरको चक्करमा चाहिँ नपर,
अँ यो मसँग गरे के भयो त, त्यो लबीडबीवाला छैन होइन। अनि अर्को भनेको को छ त्यो केटाको यता मिलाइदिइरहेछ, अनि च्याचेर च्याचे हुन्छ
कसले मिलाएको?
उसैले मिलाइदिएको अरे।
सबैले, मैले मात्र होइन सबैले हो। मन पराउँछ अरे नि त, लेटर आएको थियो अझ यो सेलनालाई त, हजुरहरूलाई त के पनि थाहा छैन कसले
ए होइन, कसले
सल्लाहको त्यो लास्टै मन परायो है त्यसले, तर
कसले। मलाई त यही केटा शङ्का लागिरह।
के भनेर लभ लेटर आएको?
कस्तो छ त्यो केटा चाहिँ? थोपडा सोपडा
अग्लो छ, यसरी हेर्न पर्छ, कोट लाउँछ, I'm an engineer भन्छ। त्योसँग पनि मलाई अह यो I'm an IT engineer भन्ने त चाहिएन मलाई, अब त्यो केही मिल्दैन त्योसँग।
अगुल्टेले हानेको कुकुर बिजुली चम्केर तर्सिन्छ।
अनि नयाँ केटा नि आउने अत्तो पत्तो छैन।
इन्जिनियर, अर्को IT. मन्दीप राम्रै छ त,
तर अझै एउटा केटा आउँछ भन्ने हल्ला छ है, अझै एउटा ह्यान्डसम केटा आइदियो भने फेरि जे नि हुनसक्छ नि, फेरि पासा पल्टिन सक्छ।
हेरौँ।
मन्दीप राम्रै लाग्छ मलाई चाहिँ पर्सनली।
राम्रो छ तर हस्बेन्ड बन्नु चाहिँ लायक छैन यार मन्दीप त, मलाई साँच्चीकै भनेको।
He is a good friend, फ्रेन्डको लागि चाहिँ is good.
त्यही त मलाई चाहिँ
अब पार्टनरै त सोचे छैन, दुईचोटि रिजेक्ट हान्छ क्या। अब फेरि के आफै मसँग जोडी बना त्यहाँ जानु छ भन्नु आवा।
म मिलाइदिन्छु तिम्रो, don't worry.
त्यो हिजो झगडा परेको
हाना नै पऱ्यो।
अनि
ए लुछालुच घाँटीमा घाउ बनाइदिएको छ बिचरा सबिनाको।
तिम्रो चाहिँ जै मात्रै हाना।
कोसँग पर्यो यो
कसलाई
तँ पनि अलिकति रिस कन्ट्रोल गर क्या, धेरै छुच्चो छस् क्या।
केटीहरूसँग त हो नि,
होइन चाहिने ठाउँमा त दिनुपर्छ होइन, बट हातै हाल्नु चाहिँ अलिकति गलतै हो।
छुच्चो होइन नाइ। I understand त्यो मेरो फल्ट हो, तर पनि कसैले डोमिनेट गरिरहेछ भने त I will take stand for myself. म उनीहरूको हेपाइ खाएर बस्दिनँ, अनि म तिनीहरूको लागि आएको पनि होइन, I'm here for partner नि त।
होइन होइन
अनि
नेपाली चाहिँ भुताल्यौ? कसलाई भुताल्यौ? त्यही गाउँलीलाई?
सोझी संस्कारी नारीलाई
ओ my God,
मलाई त जोतमै त्यसले
प्रिटेन्ड्स टु बी।
नराम्रो देखाएको थियो।
तपाईँहरू आउनु क्या,
कहाँ आउनु, हामी चाहिँ के सिङ्गल
कहाँ आउनु
कस्तो गर्नु
भएर आउनु?
त्यही भने
मिल्छ त दुईजना।
न न न, त्यो ड्रामा क्रिएट नगर्ने ल प्लिज।
ए
ए तैँले हाम्रो छुटाउन आँटेको, छुटाउन आँटेको, तेरो लागि हामी ब्रेकअप गर्नु त?
तपाईँहरू ब्रेकअप गरेर आउनु भन्छ त के भन्ने फेरि?
अनि भित्र त्यो त थाहा हुन्छ नि त एकअर्कालाई।
लु हाम्रो
एउटी बोतल कागज जस्तो भैयासँग भए पनि अगाडि बढेर भित्र छिर भन्छन्, उताबाट फेरि तपाईँहरू ब्रेकअप गरेर भए पनि यता आउनु भन्छ। के दुई तिनटैको बुद्धि छैनन्, नहुने नहुने मिलेर एउटा ग्याङ बनाएछन्। हुने हुनेले त सबै इग्नोर हानिदिएकै छन्, कसैले त मन पराउँदैन यिनीहरूलाई।
लागि आउनु त मन्दीपसँग मिलेर आऊ भनिरहेछ त।
अँ किन कपाल बनाउनु आएको,
अनि फेरि मन्दिर सिरियस हो।
मन्दीप बरु राइट डिसिजन हुन्छ,
ब्रेक गर्नु आएको होइन नि त यार बेबी। त्यहाँ त जोडिनु पो आएको त, तोडिनु आएको हो र?
यहाँ को के को लागि आएको छ मलाई
तोडिने कुरा गर्छ।
भएको रिलेसन ब्रेक गरेर जानु भन्छ त्यो।
सबै राम्ररी थाहा छ, म चुप लागेर मात्रै बसेको। को के को लागि आएको, कसले के गर्दैछ सबै थाहा छ मलाई यहाँ। म चुप लागेको मात्रै हो। मान्छे म एकचोटि हेरिसकेपछि चिन्छु कि, त्यो मेरो इन्टरनेट ट्यालेन्ट हो कि के हो I don't know, तर म चिन्छु मान्छेहरू के को लागि आएको छ।
के गर्ने त,
मन्दीप राम्रो छ त, अप्सन छ त,
यहाँ केटाको अप्सन होइन क्या, मलाई चाहिँ कस्तो लोन्ली फिल भयो क्या, मलाई त होम सिक नै भइरहेछ है भन्नु पर्दाखेरि पुरा।
त्यही भएर त आऊ भनिरहेको छु त।
त्यस्तो केटीहरूसँग जिन्दगीमा भेट नहोस्।
बुझ्छु, हामी झन् त्यत्रो ट्राभल गरेर आएको, झन् दादाको हालत खराब थियो, गाह्रो भइरहेको थियो।
म त हजुरहरू आउनु भयो भने थाहा थिएन भने।
अनि साडी लगाएर राति हिँड्दाखेरि मान्छेहरू तर्सिँदैन,
तर्सिँदैन।
अनुहार पनि देखिँदैन, सेतो साडी मात्रै।
तर्साइँदैन
कसलाई?
आयो
छ्या, तिनीहरूलाई त अब म छुँदा पनि छुँदिनँ क्या, त्यो तर्साउने चाहिँ टाढेकै कुरा। आवा
मैले चाहिँ तर्साइदियो भनेको क्या,
त्यो त लाइट अफ गर, अनुहार त त्यसै पनि देख्दैन, सेतो साडीमा गएर तर्साउँदा भइगयो त। अनि
कत्रो पछि भेटेको फेरि ऊ चाहिँ नि
मेरो बहिनी हो नि त, भन्नु पाएँ नि त मैले।
के गर्ने
मिस चाहिँ गरिरहेको थिएँ एकदमै। फोन नचलाउँदा मर्नु आँटेको छैन।
साँच्ची कस्तो के
के गर्ने के गर्ने के 24 आवर्स यत्तिकै छ्या।
गर्मी पनि छ यहाँ, मलाई त कस्तो गर्मी गर्मी फिल हुन्छ।
कस्तो छ त्यो कुरा, सफोकेसन हुन्छ कि हुँदैन?
हुन्छ नि।
त्यो त हेर्नु नि पाइँदैन। लास्ट टाइम यिनीहरूको चटक भयो।
यहाँ त इन्ट्री भयो कि रोशन सरले मार्छ, सुरुमै बनाएछ
ओके, यो कटेर चाहिँ आउनु मिल्दैन,
यो अलिकति साह्रो होइन नि, रुल्स ब्रेक हुन्छ नि।
आउन आएन, यहीँ बस्दैमा त के हुन्छ त?
पनिसमेन्ट हुन्छ भन्नुभएको नि त अगाडि नै।
त्यस्ता रुल्स के को पनिसमेन्ट, त्यस्ता रुल्स
त्यही रुल्स
ए डन पार्टी हो हेर
हिरो
हो
न,
हिरो डन, जसले चाहिँ सरको खुट्टा ढोकेर आएको भने होइन, अब अहिले आएर हिरो गरिदिरहेको।
हो, डन डन डन, सानो भएर पनि डनै हो।
सरको खुट्टा ढोकेर यहाँसम्म आएको छु लेख्छु लागि भनी अहिले चाहिँ सरलाई
बोल्नु सक्छ सक्छ त कसैले?
उसको लागि आएको हो नि त।
अनि जे सरको खुट्टा त ढोक्यो हो नि, अनि अहिले आएर चाहिँ नडराउने अचम्म।
ए
लु त्यसै गर, मन्दीपलाई कुटेर भए पनि सुधार। मन्दीपलाई त अब आफ्नो बनाएपछि त कुट्नु पाइयो नि त अलिअलि ट्याट्टापुट्ट।
म भन्छु मन्दीपलाई, ल म कुरा गरिदिन्छु।
मन्दिरसँग भविष्य चाहिँ कसरी देखे यिनीहरूले रोसिकाको?
मन्दीपसँग भेटै हुँदैन, तिम्रो चाहिँ कसरी गर्छौ?
अब यहाँ त भेट होला नि त, किचनमा त भेट होला नि त,
तपाईँहरू दिनभरि यहाँ बस्नु न, म आउँछु नि त।
के गर्ने बस्छु दिनभरि यहाँ?
ल भेट्न चाहिँ एकैछिन।
ल हुन्छ।
कति नम्बरको बोकिने बाबा?
समाज त परिवर्तन गर्ने बेला भइसकेको हो कि, त्यही भएर सलिना समाज परिवर्तन गर्ने बेला भइसक्यो तर गर्नै पर्छ।
ओ डक्टरको नेक्स्ट फिमेल भर्जिन रे। ओ my God.
अब म उठ्छु,
म चाहिँ किन परिवर्तन गर्छु?
अब तिमी के गर्छौ भनेर?
मबाटै उठ्छु।
अर्को फेरि कुट्टै खाएपछि समाजसेवा गरेर समाज परिवर्तन गर्ने रे। पहिला रोसिकाको भावना परिवर्तन गर, थोपडा देख्ने बित्तिकै कुट्न आउँछ।
समाज परिवर्तन, आफ्नो पहिला घाँटीको घाउ परिवर्तन गर, ठिक बनाऊ। समाज परिवर्तन सुरुमा आफूलाई परिवर्तन गर, उहाँ केटा पाएको छैन। समाज परिवर्तन, परिवर्तन आफ्नो घरबाट सुरुवात गर्नुपर्छ रे क्या। सबिनामा सबले हेपिसके।
के तिमीले अब टक्क एउटा जा, अब एउटा यो एउटा किचन सम्हाल्न सक्दिनस् त भन्ने होस्।
मान्छेहरूलाई सुधार्नको लागि हो, किचन होइन, रोसिका जस्ता केटीहरूलाई तह लाउनको लागि अब समाजसेवा गर्नु पर्ला जस्तो छ।
रोसिका काम लाग्ने खालको केटी त त्यो होइन।
समाजसेवा गरेर रोसिका कसरी तह लाग्छ?
हो, त्यस्तो केटीहरूलाई
समाजसेवा गरेर रोसिका कसरी तह लाग्छ? त्यसको कन्सेप्ट के हो? रोसिका तह लाउनु त रोसिकाले तह लाउनु सक्नु पर्यो। समाजसेवा गरेर रोसिका कसरी तह लाग्छ मैले नबुझेको।
पुलिस बन्यो, त्यसलाई पुलिस बनाएर जात्ने।
सुधार्नको लागि पुलिस बनेर हुन्न, पुलिस बनेर हुन्न।
यसको जीवन के भयो?
मेरो केही न केही केही
हो केही न केही त भएको छ यार, यस्तो त भएन
बेहाल भयो नि।
कति हुन्छन् कति जान्छन् केही भएन।
हो। त्यही मैले भन्दाखेरि त पुरा ए यस्तो उस्तो भनिरहेको थिइस् त अस्तिदेखि।
I'm just joking.
तेरो यो फेस जोकिङ होइन तेरो अनुहारबाट थाहा हुँदैछ कोमामा गइसकिस् त।
के ल परेर
सर अब एउटा खतरा केटा मेरो यो रबिनाको लागि ल्याइदिनु त होइन, मलाई त पर्दैन होइन, मलाई त पर्दैन।
यसको लागि चाहिन्छ
किन हुनुहुन्छ त बिनाजु?
मेरो लागि त्यो लाउरे आएको छ, त्यो लाउरे पनि कहाँबाट आएको छ भने इन्जिनियर लाउरे सर।
सलिना कडर बिनाजु
त्यो बेला बेलामा त्यसको के के फुस्केर हुन्छ थाहा हुँदैन सर।
लाउरे होइन त्यो तोरी लाउरे हो त्यो।
कहाँ जानुभयो?
न कोट खोल्छ सर, तपाईँले कस्तो ल्याउनु भएको न कोट
ओ सलिना, जस्तो जे भए पनि सुन, कति हेल्प गर्नुभएको थियो थाहा छ?
खोल्नु भन्छ
बिहान झगडा हुँदाखेरि सपोर्ट गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो।
यतिले हेल्प गर्यो फेरि यसलाई नै सर। मलाई थाहा छ केटीको लभ पर्छ।
बिनाजु हो, मैले भिनाजु भन्छु, कति सपोर्ट गर्नुभएको थियो, तिम्रो लागि एकदम पर्फेक्ट हुनुहुन्छ थाहा छ?
साली साली कसको भिनाजु? त मेरो दिदी भए त मेरो दिदी होस् बरु, विचार गर।
होइन, तिमी दिदी त्यो भिनाजु।
त देश बनाउनमा लाग, त यहाँ दिदी भिनाजु बनाउनमा नलाग,
देश बनाउन नेता छन् तिमी,
देश बनाएर रोसिका कसरी सुध्रिन्छ मैले नबुझेको कुरा।
त यहाँको केटीहरूलाई सबै सिकाउनुमा लाग, बुझिस् नि?
देश होइन समाज बनाउँछु, समाज बनाउँदा बनाउँदा
रोसिकाको अस्ट्रेलियाको भिसा लागिसक्यो, अनि यसले नेपालको विकास गरेर रोसिका कसरी सुध्रिन्छ? रोसिका त उहाँ अस्ट्रेलिया जान्छ कि अस्ट्रेलियाको विकास गर्न सक्नु पर्यो, होइन भने त रोसिका कसरी सुध्रिन्छ?
देश आफै बनिहाल्छ। अब नयाँ नयाँ सोचहरू लिएर आउँछु, यस्तो केटीहरूलाई सुधार्छु अनि
कसरी भन्छ पहिला त तेरो यो दिमागले सोच के छ तेरो दिमागमा ल भन् त, अरूको कुटाइ खाने, अघि भर्खर त्यत्रो कहानी भएको होइन, दुनियाँको कुटाइ खाने मात्रै काम छ तेरो, अरू केही सक्दैनस् त।
कसको मैले नि कुट्दिएको होइन।
तैँले चाहिँ खाथिनस् र भन्ने नि यसलाई।
अनि
त्यही त नि,
तैँले कुटाइ खान्छेस्, झुक्न
मैले
आफूलाई 3 चोटि जगल्टा र 3 लट हानेपछि रुँदै रुँदै घर गयो कि, अनि अरूले हान्दा चाहिँ तेरो पिठा हान्ने भए केही काम छैन, आफूले खाएको बिर्सिन्छ, फेरि त्यही रोसिकाले हाने के हो।
सक्नु पर्यो,
ग्याङमा दुईजना रोसिकाले कुटिसक्यो, अब कुट्न बाँकी भनेको रबिना हो। रबिनालाई नि कुन दिन कुटिदिन्छु, मेरो बोयफ्रेन्ड डक्टरसँग घरिघरि किन प्याचअप गर्नु आइस भनेर। त्यसपछि शीतलमा आएसालाई तिनटै केटी भ्याइदिन्छ रोसिकाले एकैचोटि। रोसिका मेरो लागि भए पनि अब एकजनालाई पनि सल्टाइदियो, दुइटा सल्टिसक्यो होइन। सही गलत कोही मान्छे 100% सही हुँदैन, कोही मान्छे 100% गलत हुँदैन। एउटा मान्छे चाहिँ सल्टाइदियो, ग्याङै सिद्धाएँ मैले भन्दै हिँड्दा नि हो नि त, छाती फुलाएर।
बोलीले वचन दिन सक्नु पऱ्यो, त्यो पनि सक्दिनस्।
बोलिरहेको छु त, म बोलिरहेको छु त, देखेनौ बिहान कति बोले?
चिया खान नपाएर त्यस्तै टेन्सन छ यो साला केटीहरूको कमी। हेर यता
तिमीले भुताल्न सकेनौ, बरु मैले भुताले भने यस्तो यस्तो फिगरले तिमीले भुताल्नै सकेनौ।
त्यही भनेको
मेरो फिगरको कुरा नगर केटीहरू, I don't लडेको छु म, यति राम्री छु, त्यही भएर तिमीहरू डाहा गरेर यस्तो भइरहेको छौ।
त्यहाँ फिगरको कुरा नगर, नेपाली पाइ फिदा छ, सक्छ कसैले?
हेर मेरो कुरा नगर, तिमी आफ्नोमा जाऊ।
थोपडा भने होइन नि मैले, फेरि फिगर भनेको छु।
तिमीलाई त्यस्तो गराउँदाखेरि तिमीले केही गर्न सकेनौ, बरु मैले बरु भुताल्दै बजु
उठ। मैले गरिनँ नि, म गर्दिनँ पनि, किनभने म शान्तिनहरूलाई हात लाउँदिनँ, म सिधै माथि जाने हो केटी, थाहा छ के? म सिधै झुक्ने बनाउने हो।
सकेन, डरायो होला तिमी,
नेक्स्ट एपिसोडमा झुकेर सरी दिदी, ओ my sorry
यो फेरि गफ धेरै हान्छ सलिनाले, गर्ने चाहिँ केही होइन, I know that, केही गर्न सक्दिनँ नि।
भन्ने खालको बनाउने।
तिमी सकेनौ, डरायो होला,
म त्यस्तो बाबासँग त्यो कुकुरले भुक्यो भने म पनि त्यो भुक्न जाने होइन, बुझिस् कि नै?
डरायो होला। ए तिमी माथि होइन,
त्यस्तो गर्नुपर्छ।
टोक्न जाने हो, टोक्न
होइन सिधै धम्किने हो गयो भने।
तिमी माथि कसैले के गर्छ भने त्यसरी जानुपर्छ हो।
अनि त्यस्तो
तिमी खै त झम्टेको, तिमीले केही गर्न
म
त्यही त नि,
सकेनौ थाहा छ, तिमीले केही
टाइम आउँछ नि, बुझिजा, टाइम
बरु एटलिस्ट सबिनाले कुट्न नसके पनि रोसिकाले भुताल्दा सबिनाले त पनि भुताल्दिने।
गर्न सकेनौ।
यसले त झ्याम झ्याम कुटाइ खाइ रुँदै घर गई, अनि सम्झाउँदै चाहिँ उल्टै सबिनालाई।
आउँछ।
म माथि यहाँ सुन, म माथि झम्टे थिएँ, मैले पनि झम्टिएँ नि त।
मैले यहाँबाट निकाल्छु भनेको थिएँ, आखिरमा निकाल्ने र छोड्छु म यसलाई। कालीलाई म यहाँबाट निकाल्छु, यो कोठाबाट सिङ्गलबाट निकाल्ने त्यसलाई मिङ्गलमा बनाउँछु म।
म माथि कोही आउँछ भने त म छोड्दिनँ फेरि। हेर,
कति भयो क्या, हामी तिनजनाको जोडी ठिक छ क्या।
अबदेखि त म माथि कोही आउँछ भने, म माथि कोही आइलाग्छ भने जाइलाग्छु के, किनभने नै मैले भनेको तिमीलाई भने होइन, तिमीलाई भने होइन के, तिमीलाई भने होइन।
ए म तेरो पछाडि जाइलागेँ होइन, त लाग्ने खालको होइन नि त। यहाँ हेर त, यहाँ हेर, यहाँ हेर, ए यहाँ घाउ गर्न छोडिछस्।
उसले पनि त खाइने, ऊ निस्किन्छु भनेपछि अब
अनि यसको गति हेर न, यो काहीँ नपाएको यो भएको छ, यो एउटा
हात नहालै
यो हेर कोमामा गएको छ एउटा। हेत्तेरी यो त यसलाई के
त्यस्तो यस्तै हो हेर जीवन, सबैको लाइफ फरक फरक हुन्छ।
भर्खर भर्खर लपटा यस्तै
के गर्ने?
त्यसै गर क्या।
को आयो?
ओइ त्यसै गर।
अरे के छ सिङ्गल बोय?
होइन कि अचानक गयो नयाँ सिङ्गल केटो म 1 2 3।
डक्टर आएछ।
सोकल लभ त छुट
नयाँ केटा कस्तो, नयाँ केटा कस्तो भनेर नयाँ केटा आयो त नि। ल अब हेर्दा हुन्छ नि त।
ला
लभ आउने बित्तिकै लाइन त क्या।
कहिले के भयो
लभ थियो होइन र?
त्यस्तै हो, मायामा कहिले हुने रहेछ।
ऊ को नयाँ उही हो?
म नयाँ केटा उही हो।
ए मिट हाम्रो
खै लुक्न गएछ त फेरि।
के छ
इन्जिनियर बाबु।
I'm an engineer.
Engineer Shivraj Kandel.
Magnifico.
मैले भन्दै कुन चाहिँ नाम भन्छ नि सोचिरहेको थिएँ।
भ्याप्लुङ भने अब सब
छैन, केही पनि छैन अहिले।
आउन मिल्दैन क्या।
नमस्ते भन्नु, नमस्ते।
नमस्ते।
भाग्यमानीहरू गर्भवती बाबा।
ए नि मसँग होइन
सौभाग्यवती हो, गर्भवती होइन।
है हाम्रो केटीहरूको झगडामा यो मान्छे नि आएर झगडा गरेको।
फेरि यो बनायो। यहाँ सुतिरहेछ त्यो बाँस्याङमा डाङ्गे हुँदैन।
त्यो मेरो बहिनीलाई केही गर्ने होइन है।
के गरे
ग्याङ्स्टर हो यो, फुल अन
अझ मलाई के भनेको होइन,
बहिनीले बरु के गरे तपाईँले
हो अनि होइन, अनि त्यो केटीको सपोर्ट लिएर चुप लाग्नु, त्यो केटीको सपोर्ट लिएर बोलेको, अनि त्यसमा मलाई त पुरै क्या सबैजना उता छ होइन, मलाई चाहिँ डोमिनेट गरेर अनि एक्लै पारेको के।
त्यो थियो बिचरा एक्लै पारेको।
उहाँहरूलाई थाहा छैन नि त।
तर रोसिकालाई एक्लै पारे होइन, रोसिका बेहोराले एक्लै पारेको। खै के हो के हो, अरूलाई त देखिसक्दिनँ यसले। खोइ के भन्छ भन्छ यसलाई।
साथीले सोध न, रमिनालाई
को साथी?
मेरो त साथी छैन मेरो कहिलेदेखि साथी?
साथी?
भन्न खोजेको बसेको अर्को हुन्छ नि त, अर्को मान्छे।
रविनाको बेस्ट फ्रेन्ड हो के भने तिमीहरूले?
हामी सबैसँग बस्यो भने साथी हुँदैन। साथी वर्ड यस्तो भ्यालुएबल हो नि, त्यो जो कसैलाई दिन मिल्दैन क्या। म सँगै सुत्छु भने हामी लाइक रुम पार्टनर हुन सक्छौँ, तर फ्रेन्ड भनेर बोलाउन चाहिँ मिल्दैन।
म त मऱ्यो के भनेर नि त्यस्तो यार, मलाई डरै
फ्रेन्ड त मरिगयो नि होइन।
मोबाइल गरेन त झगडा भुताला भुताला ए यिनीहरूको झगडा भयो, ऊ छुट्याउन गएर ऊ र मन्दिरको पर्दो रहेछ।
डरै लागेपछि अनि। म त अचम्म
मन्दिरसँग चाहिँ किन परेको तिम्रो फेरि? मन्दिरसँग
म कहाँ, म त वासरुममा थिएँ।
मन्दिरसँग परेको होइन कि त, यो मान्छेले चाहिँ सबिनाको सपोर्ट लिएको, अनि त्यसपछि उहाँले चाहिँ टु बी अनेस्ट उहाँले चाहिँ दुईटा केटा मन पराउनु हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, सेलिना प्लस सबिना।
डक्टरलाई जित्दिन्छ है क्या?
चुज गर्नलाई चाहिँ मलाई कन्फ्युजन डिले त्यो भइरहेको छ, गाह्रो परिरहेको छ, अनि त्यो केटीको सपोर्ट लिनु पर्यो, जस्ट टु विन हर हार्ट टाइपको, अनि सोझी सोकल संस्कारी।
सबिनालाई मन पराएको अलिकति भाउ दिएको छैन सबिनालाई, सबिना नै हुन्छ कि भन्ने खालको पनि होला नि त।
Never know.
Master mind हो क्या।
यसलाई त खास जस्ट शिवराजलाई त जस्ट गोरी चाहियो अनि जिउदो चाहियो, किनकि सबिना पनि त गोरी छ नि त, सबिनाको पनि चान्स छ है शिवराजसँग चाहिँ फेरि।
धर्म
मन पराउन
सोझो होइन, सोझो मैले चाहिँ यहाँ सोमा के भने हो, म त अहिलेसम्म
साह्रै सोचेँ।
मैले भर्खर देख्दैछु, म त आतङ्ककारी
अनि किन तिम्रो कपाल राम्रै थियो त रविनासँग, what happened?
अब भयो सर्टेन कुराहरू जसले गर्दा
एक दुईवटा कुरा सुनिरहेको थिएँ मैले।
रोसिका is here.
त्यस्तै हो के, त्यस्तै हो, 2-4 दिनको लभ।
हो।
यो डक्टर भ्यातलुङ र ल्याक्सी त एकअर्कालाई हेर्दा पनि रिसाउँछन्, यो सँगै किन बसिरहन्? मतलब डक्टर उता कहाँ थियो, सुई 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 आएर मात्र चुत फेरि झऱ्यो अनि खाटमुनि नै छिर्यो क्या। कस्तो रनमाइकलको छोरोवाला एयरपोर्ट रहेछ नि, अब दुःख दिन जन्मेको। म त एउटैले भए पनि रियाक्ट गरिदिन्छु, मलाई चाहिएन त्यो अर्को।
वर्ष वर्षको लभ होइन नि त, के गर्ने अब?
हाम्रो त
ला
बुढाबुढीहरूको लभ होइन हाम्रो।
जुनी जुनी जुनी
नभए फेरि छ्या
भएको त होइन, वर्ष वर्षको लभ होइन तिमीहरूको।
जुनी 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 7 जुनी
जुनी जुनी।
त्यस्तो भन्नुहुन्न नि त।
कस्तो भन्नुहुन्न वर्ष वर्ष होइन हो त, भन्नुहुन्न अरे।
हो नै, वर्षौकै हो।
रोसिका के छ विचार, कि मन्दीप कि डक्टर कि ऊ?
डक्टर त नो नो नो, डक्टरकै अगाडि भने डक्टर नो।
डक्टर नो भने डक्टरकै अगाडि भनिदियो, अब भयो त।
म राति सुत्दाखेरि उसले आएर कस्तो हामी गफ गफ गरेर बस्छ सँगै, तिमीहरूलाई थाहै छैन स्टोरी।
म त नो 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 नो, म
तर डक्टर सँगसँग फ्लड हान्नुहुन्छ अनि
म अरूसँग हान्छु,
हो त्यही भएर चाहिँ भने।
हान्दैन?
अरूसँग त जिस्किने मात्रै, तिमीसँग मात्रै फ्लर्ट हान्ने।
ऊ डक्टरको ऊ सुरु
किन मतलब लभ
फ्लड हान्नु इङ्ग्लिसमा वर्ड।
भइसक्यो यहाँ तार्ने।
अनि
फ्लर्ट भनेको अलिकति
कुन लजिक
ओए, अनि मैले ज्वाइँ भन्नु?
आफ्नै पहिलाको एक्स बोयफ्रेन्डलाई ज्वाइँ भन्नु कस्तो
जन्म जन्मको रिस्ता हो क्या,
मन पर्यो भने चाहिँ भइहाल्यो भने
सिनारी हो।
चुप।
किन अघिसम्म चाहिँ कपाल रुममा आऊ रे, अहिले चाहिँ फेरि
मन्दीप ठिक छ भने कुटेर उसलाई हानेर भए पनि तल
त्यो फिलिङ्स आउनु पऱ्यो नि होइन?
आउनु पऱ्यो नि फिलिङ।
यसलाई आइसकेछ डक्टरसँग।
सरी र मुस्कानको
हो यो रोसिकालाई डक्टरसँग फिलिङ्स आइसकेको छ, किन भन्नु न अघि डक्टर यहाँ छेउमा नहुँदाखेरि चाहिँ ल ल म हुन्छ हुन्छ ट्राई गर्छु, अब मन्दीप हुन्छ कि डक्टर हुन्छ कि गर्दै थिएँ। डक्टर अगाडि भएपछि नाइ मलाई फिलिङ्स पनि हुनु पऱ्यो नि त मन्दीपसँग, अनि यो युवराज यो शिवराजीसँग त फिलिङ्सै छैन भनेपछि डक्टरसँग फिलिङ्स छ। यति बुझ्नलाई केही गाह्रो छ र?
हाम्रो त पहिल्यैदेखि होइन,
भइरहेछ।
चिन्दिनँ त मैले को
को सरिन होइन?
सरी।
डक्टर साइडमा चाहिँ कसरी सरिनलाई हेर्छ, के भएको तिमीहरू होइन? खासै
अझ के के भएको भन्नु न, किचनबाट होइन पुरा हामी यहाँ गफ हान्दा थियौँ क्या मिड नाइटमा होइन, फेरि अनि कुरा गरिरहेको थियौँ। अनि त्यसो त्यो संस्कारी चाहिँ होइन आएर पानी दिएको के डक्टरलाई पकाउन खोजेको।
कसलाई?
अनि अझ मलाई के क्वेसन गरेको भन्दाखेरि तिम्रो डक्टरको रिलेसन के हो रे? तिमीले मलाई किन क्वेसन गर्नु पर्यो मेरो लाइफको बारेमा? ल आफै पार्टनर
डक्टर कसैलाई पनि नछोड्ने, पनि नछोड्ने, सबिनालाई पनि नछोड्ने।
कसलाई के रे के रे? किन सबिना त बिचरा
छोड्दैन यो डक्टरले कसैलाई।
Very sweet.
मैले
सबिनालाई सुत्दा के भनेको छ भने नाइ हाम्रो चान्स छ, हाम्रो चान्स छ, मलाई तिमी मनपर्छ, सबैसँग चान्स राखिदिने क्या यो डक्टरको बानी हो। यो चाहिँ खराब, मतलब कोही नछोड्ने, जस्ट जिन्दा होना चाहिए, अरू लड्की होना चाहिए, नछोड्ने।
केटी चाहियो होला नि।
मलाई मलाई डर लाग्छ।
हुन त I'm also virgin, तर पनि।
मलाई थाहा छ।
लौ।
ल मैले पनि के थाहा छ भनेर त अन्त सबिनालाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ।
के?
ए
तर तिम्रो लागि त कपाल त सलिला पनि ठिकै थियो, ऊ पनि नर्सै
सलिना?
यहाँबाट आउनु क्या हो?
जा जा।
सबिनालाई ऊ सुहाउँछ कि उनीहरूको मिलाएको कि लभ स्टोरी डक्टर?
हो र?
छोडिदिनु क्या, तिनीहरूको कुरै नगर।
शिवराजे गएर पल्ट्यो बिचरा, के गर्नु, कोही बोलेन उसँग।
ओए ओए ओए
कस्तो
लु हेर्नु, ल हेर्नु है। त्यहीँ अँगालो मारिदियो ल्याक्सीलाई रिस उठ्यो फेरि अँगालो मारेर देखेर, किनकि अब भने त अब रोसिकाको र ल्याक्सीको नि रिलेसन बिग्रिन्छ कि यही रिलेसन यही पाराले हेर्नु त त्यहाँ ल्याक्सी फ्रस्ट्रेसनमा, ल्याक्सी फ्रस्ट्रेसनमा। तर ल्याक्सीले रियलमै माया गरेर रहेछ डक्टरलाई, यहाँबाट बुझिन्छ क्या, किनकि डक्टरले अरू केटीसँग जे गरे पनि ल्याक्सीलाई अहिले पनि स्टिल पनि रिस उठ्छ, तर ऊ उसको बुढा त अहिले ब्यातलुङ हो नि त। भनेपछि पहिला चाहिँ एक जमानामा माया नगरेको भए त्यो रिस उठ्दैन थियो क्या ल्याक्सीलाई। हेर्नु न, अब रोसिकासँग सम्बन्ध बिग्रेन, यो थोपडा हेर्नु ल, सम्बन्ध बिग्रेको बिग्रेन, के हुँदैछ कति हुँदैछ।
के गरेको ल बहिनीले चाहिँ ल पर्दैन, तिमीहरूको मात्रै ल पर्छ।
रिस
मेरो हात।
होइन मेरो हात यहाँ छ।
त्यहाँबाट हट त के भएको तिमी?
मेरो हात यहाँ छ है।
के
अनि तिम्रो हात जहाँ भयो भने डक्टरको हात छिरिसकेपछि त छिर्यो त। मैले त केही गरेको छैन, डक्टरले मात्रै मलाई गरे हो भनेर हुन्छ, डक्टरले त गर्यो नि। खोइ यो कन्सेप्ट बुझ्दिनँ म केटीहरूको यार। रातभर गर्न दिने भने मैले गरेँ होइन, डक्टरले गरे हो भनेपछि त त्यो के बुझ्ने, त्यो चक्कु स्याउमा खस्ने स्याउ चक्कुमा खस्ने कुरो एउटै होइन।
भन्दैन, न्युट्रल बस्नु पऱ्यो नि।
मैले होइन मैले होइन भन्दै बसेको चाहिँ अँगालो मार्दा खुसी भएर।
ल
के छैन रे?
किन?
न त मलाई लभ पर्छ,
कसैको कस्तो कसैको कसो
न मलाई लभ पर्छ, न मलाई
परिराख त।
यसले चाहिँ रातभरि लाइभ गर्ने भयो यो सबिना र रबिनालाई।
हे भगवान, कहाँबाट ल्याउनु भएको सरले? मान्छे ठिक छ कि एकदम पर्फेक्ट छ, तर त्यसको मेरो मिल्दै मिल्दैन, भाइब्सै मिल्दैन।
राम्रो छ, अनि राम्रो छ। के भयो त? खै मैले त
फर्स्टमा त मान्छे आफू राम्रो छ, ओभर चटक लाग्छ, त्यो कमेडी लाग्छ मलाई, त्यो कमेडी लाग्छ कुनै बेलामा।
बानी एउटै त छ नि,
अनि मिल्छ, ठ्याक्कै मिल्छ।
मैले कमेडी नगरे भए तिमीहरूको अहिले यो मुड नि सेलाउँथ्यो, तल सेलाउँथ्यो, बुझिस्? चिया बनाएर खुवाउने को हिरोनी नपल्टे धेरै।
जति बेला नि सेलाउनु।
बिहानदेखि मैले चिया खानु पाएको छैन, मेरो टाउको दुखिरहेको छ। सर यहाँ चिनी कोही पनि ल्याउँदैन, मैले मात्रै ल्याउनुपर्छ चिनी पनि, मैले भन्नुपर्छ।
हेर्नु मैले त चिया खान्न।
फोन गर्नुपर्छ, सर मेरो लागि चिनी पठाइदिनु, यहाँ कसैले पनि ल्याउँदैन, त्यो त भएन। अनि चिया खाने बेलामा सबै यस्तो हुनु लाइन लाग्ने।
म त भएन नि।
चिनी नल्याउने रे कसैले बिचरा।
जब
देश होइन के, देश बनाउनलाई नेता छन्, समाज बनाउनु पर्छ पहिला सुरु। समाज बनेपछि देश बन्दै जान्छ।
रोसिकाको चुटाइ खाएपछि फेरि समाज बनाउने भूत चढेछ, समाज बनाएर रोसिका सुध्रिन्न।
किचन बनाउन यत्रो मान्छे छ, सबैले आफै बनाउँछ खान्छ, कसैको लागि ठेक्का लिनु जरुरी छ कि नै छैन। आफै पकाउने खाने, आफ्नो आफ्नो केयर गर्ने हो। दुनियाँ स्वार्थी छ हेर। ओए
यसलाई के भयो?
सुन्यौ
सुई यसलाई चाहिँ ल्याउनु पर्ने बेला यसले टोक्ला भने डर
मलाई त्यस्तै लागिरह। ऊ के अरे करेलीसँग लभ परेर हो कि यस्तो भएको, नत्र भने पहिला कस्तो थियो होइन, चेन्ज भएको हेर,
मलाई त्यही लागिरहेको।
चेन्ज भयो। हेलो हेलो कणेलजी खोइ भिनाजु,
सपना सारा टुटाइ गयो।
कणेलजी भिनाजु खोइ,
फेरि मन्दिपको एन्ट्री भयो केटीहरूको रुममा।
यता रोमान्टिक भइरहन् भिनाजु खोइ।
मन्दिपको टार्गेट फेरि रबिना अब कहीँ कतै दाल गलेन, आन्टी भए नि पट्याएर इज्जत जोगाउने हो भन्ने सिद्धान्त होला मेरो विचारमा, किनकि मन्दिप र रबिना त आन्टी र छोरा देख्छ कसम।
के गाना म सुनाउँछु ल, यत्तिकै बसिरहेको ल, तिमी एकै पोजिसनमा बसेर यसलाई म एउटा गाना सुनाउँछु, यसको जीवन कस्तो हुन्छ होइन?
छुने बाहना हेर्न, छुने बाहना यसको नाच्नु लाग्यो। छुने होइन, ए छोडे छोडे।
उता तिम्रो जीवन भयो
रबिना पनि त्यस्तै फेरि हात छोडे हात छोडे भन्न थालिसक्यो। हे भगवान्, मन्दिर र रबिनाको लभ पनि हेर्नुपर्ने हो र अब हामीले कमिङ सुन गाइज, मैले थाहा पाइसकेँ अब रबिना र मन्दिरको लभ पर्नेवाला छु। हात छोडे हात छोडे भनेको होइन भर्खरै रबिनाले किन किन
कक्रेको फुल जस्तो यता मेरो जीवन भयो सुकेको मूल जस्तो।
दुईजना कमेडीहरू मिल्यो।
बेहुला बाउ ब्याउली बनाउँछु भन्थे,
गएर रबिनासँग बस्यो,
गयो
कपाल चलाउनु थाल्यो।
हेर लास्टमा तिमी भए पनि तिमीले
अनि च्याट्ट त्यहाँ बसेर कपाल चलाएपछि देखिस् पनि भनी उसले सानमा। ओ my God, नसोचेको नि भयो यो बसको हिस्ट्रीमा रबिना र मन्दिपको लभ पर्ने भयो। मा कसम 100% मैले देखिसकेँ हिन्ट।
यसको हात समातिदिनुपर्छ, मलाई त्यही चाहन्छु म, प्लिज समाति नछोड।
समातिरहेको छु त।
तर मलाई चिया चाहियो कि तिमी म चिया खान
रबिना अलिक ख्याल गर है, मन्दिरको बानी त फेरि खतरा छ नि।
यहाँ सुन मन्दिर, यसलाई मैले
मसँग डेट बस्दाखेरि
तिमी पनि अहिलेसम्म बसेको थियौ त, म पहिला
यसलाई हेर एउटा सुई चाहियो।
होइन, त्यही पनि सोचिहाल है।
एउटा सुई चाहियो रे।
के सुई?
बिहान भुतारे थियो नि त।
अलि बुझेर सोचेर अगाडि बढ है।
ए हिजो
जे पाइदिए बोल्छ
हिजो अस्ति बिहान त हिजो बिहान अनि फुस्किने यसको कारणले बिहान उठ्छ सुतेको छन्, खायो सुत्यो, टोइलेट गयो सुत्यो, कामै छैन यार।
सलिना सुई चाहियो रे फेरि।
अनि हुन्छ नि त मान्छेको कोमामा गइसक्यो यो त नि, हेर न यसको कति, यसको कति हेर न।
छैन, गएको छैन, मलाई सन्चो थिएन क्या, त्यही भएर।
ओ मुस्कान बेबी टोइलेट छिरी हिँड्दाखेरि
कस्तो हुने वाला के छैन?
कस्तो तँलाई चाहिँ के भएर मन परेको फेरि?
राम्रो हुनुहुन्छ त।
डाक्टर किन मन पर्दैन?
के भएर मन पऱ्यो? तिमीलाई मन परेको थियो पहिला चाहिँ।
त्यही त, के भएर मन परेन? उसकै एक्स फेरि के भएर मन नपरे?
अब के जोइ भन्नुपर्ने मैले?
के भन्ने त?
टिका लगाइदिनु पर्ने मैले?
त्यही भयो सिचुएसन।
तर ठिकै हो, म ए घर ज्वाइँ बनाउँछु, धोपी लुगा धुवाउँछु।
फेरि म्याकुरी तिम्रो लुगा पनि धोबी डाक्टरले धोलै जस्तो बेहोरा छ डाक्टरको। त्यो डाक्टरले लुगा धोला कहिले त्यही पनि ल्याएको।
सुई हान्ने डाक्टर।
त्यही भन, म्याग्नी बाहिर काममा जान्छ, म घरमा कपडाहरू धोइदिइहाल्छु नि।
म्याग्नी घरमै काम गर्छ।
ए हो,
म्याग्नी त काममा जान्छ, म घर बसेर लुगा धोइदिइहाल्छु नि। डाक्टरले फेरि मिठो कुरा गर्ने।
एउटा बाहर एउटा घरवाला।
यिनीहरू बिच मिले।
किन बिग्रेको थिएन?
नमस्ते गर, नमस्ते गर।
किन?
के बोलिस् अहिले भर्खर?
के भयो? के
नमस्ते गर।
कहिले नसुध्रिने क्या यो आइमै?
हो, मैले होइन है।
के है नि?
होइन,
मैले नै डाक्टरले छोको, डाक्टरले छोको भन्थे। यहाँ हेर्नु, यहाँ ल्याप्याक हात समातेर बसेको छ डाक्टरलाई हेर्न, यता कता यहीँ हो।
एउटा बाहर एउटा घरवाला।
अझै पनि सुध्रेको छैन रहेछ यो मान्छे।
किन बिग्रेको थिएन?
नमस्ते गर, नमस्ते गर।
ल हेर्नु,
किन?
के बोलिस् अहिले भर्खर?
के भयो? के
नमस्ते गर।
कहिले
ल हेर्नु, यहीँ। मैले गरेको छैन, डाक्टरले गरे, अब मलाई अङ्गालो गरेको होइन म च्याप्याक्कै म्यास ल। ओके गाइस, सो आजको लागि चाहिँ यति नै गरौँ भाइ। ढिलो पनि भइसकेको छ, पार्ट 2 को लागि अझै 1 घन्टा नै बाँकी छ र मलाई भोलि बिहान ट्रेकिङको लागि पनि हेर्नु छ, धेरै नै काम छ। सो आजको लागि चाहिँ यति नै गरौँ। I hope तपाईँहरूले आजको एपिसोड एकदमै धेरै इन्जोय गर्नुभयो होला। Love you all, see you in my next videos.
Mr. Nepali Bhai.